Title sponsor Extreme Energy Drink. Powered by Plumber Pipes, टिकिरहन्छ, चलिरहन्छ। महत्त्वपूर्ण भवनहरूको निर्माणमा आधार पुर्याइएको सर्वोत्तम सिमेन्ट। स्पोन्सर्ड बाई हुलास स्टिल, नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. Jagadamba ultra premium OPC cement, नेपालको अनुभवी OPC cement. Lux body wash, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।
नेपालमा लोकतान्त्रिक आन्दोलनमा निकै महत्त्वपूर्ण भूमिका खेलेका विद्यार्थी सङ्गठनहरूलाई नयाँ सरकारको निर्माणसँगै विश्वविद्यालयहरूमा दलीय आबद्धता भएका विद्यार्थी सङ्गठनमा प्रतिबन्ध लगाउने सरकारले निर्णय गरेको छ र दलीय आवरणमा वा दलसँग आबद्ध रहेका विद्यार्थी सङ्गठनबाट विश्वविद्यालय र क्याम्पसहरूलाई बाहिर राख्ने भनेपछि यसको पक्ष र विपक्षमा समाज विभाजित भएको छ। विद्यार्थी सङ्गठन र विद्यार्थी आन्दोलनका कैयौँ आयामहरू छन्। त्यसमध्येको एउटा लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदान हो भने अर्को पछिल्लो समयमा विद्यार्थी सङ्गठनका नाममा देखिएको अराजकता, शैक्षिक क्यालेन्डरलाई नै प्रभावित पर्ने गतिविधि पक्कै चिन्ताको विषय थिए। तर के यसले विद्यार्थी आन्दोलनकै औचित्य समाप्त भएको हो? नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। आजको सरोकारमा हामी सरकारले विश्वविद्यालयहरूलाई दलीय आबद्ध विद्यार्थी सङ्गठनबाट मुक्त बनाउन खोजेको विषयमा छलफल केन्द्रित गर्नेछौँ र आजको छलफलमा सहभागी हुनुहुनेछ जेनजी अभियन्ता अर्णव चौधरी, त्यसैगरी अनेरा सोबिउका अध्यक्ष दीपक धामी र नेपाल ल क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियन कोषाध्यक्ष विदिशा मिश्र। स्वागत छ। म विदिशाजी, दीपकजी विद्यार्थी सङ्गठनमा हुनुहुन्छ, उहाँ सोबिउमा हुनुहुन्छ। म अर्णवजीबाट लिन चाहन्छु, किनकि यो राजनीतिक जुन परिवर्तन भयो पछिल्लो समय, सत्ता परिवर्तन मात्र होइन, हामीले यसलाई एउटा राजनीति लोकतन्त्रभित्रको पुस्तान्तरणसम्मलाई लिएर जोडेर हेऱ्यौँ। जेनजी आन्दोलनको तपाईँहरूले नेतृत्व गर्नुभएको थियो। जेनजी आन्दोलन पनि विद्यार्थीहरूकै आन्दोलन थियो मूलत। पछि संसदीय निर्वाचनसँग आउँदा दलले फाइदा लियो होलान्, कुनै दलले त्यसलाई विनको बाटो बनायो होलान्। विश्वविद्यालयहरू दलीय आबद्धता भएका विद्यार्थी सङ्गठनबाट मुक्त गराउने सरकारको निर्णयलाई तपाईँले चाहिँ कसरी लिइरहनु भएको छ?
जुन रूपमा यसको दलीय आबद्धता भएका स्टुडेन्ट युनियनलाई चाहिँ ब्यान्ड गर्ने अथवा रोक लाउने भन्ने खालका जुन रूपमा कुरा आइरहेको छ, त्यो त्यति सकारात्मक त्यो देखिँदैन। यो चाहिँ त्यति धेरै चाहिँ मोर चाहिँ रेस्ट्रिक्टिभ एप्रोचबाट गइराखेको हो। किनभने हामी यहीँ नै हजुरसँगै छलफल गर्दाखेरि पनि राजनीतिक दलहरू, पहिलेका राजनीतिक दलहरूलाई के गर्ने भन्ने विषयमा गरिरहँदा जेनजी आन्दोलनको मूल मर्म भनेको कसैलाई कहिले पनि रेस्ट्रिक्सन गर्ने होइन, अझै बढी चाहिँ यो डेमोक्रेटिक प्र्याक्टिसलाई चाहिँ अझै भाइब्रेन्ट कसरी बनाउने भन्ने कुरा हो। उहाँलाई पनि स्वागत छ। तर जो चाहिँ त्यो आन्दोलनमा हुँदाखेरि अथवा पहिले जो अपराध गरेका थिए उनीहरू चाहिँ कानुनको दायरामा चाहिँ आउनुपर्छ भन्ने खालको कुराहरू थियो। र त्यस्तै चाहिँ अब अहिले चाहिँ जसरी आइराखेको छ, हुन त मूलभूतमा चाहिँ मेरो बुझाइ चाहिँ यो स्टुडेन्ट युनियनहरू चाहिँ जसरी राइज भएका थिए र हरेक व्यक्तिहरूको चाहिँ आफ्नो वैचारिकी हुन्छ, विचार बोकेको हुन्छ होइन। तर जुन रूपमा स्टुडेन्ट युनियनहरू पहिला चाहिँ राइज भएका थिए र तपाईँले पनि अघि नै पनि भन्नुभयो डेमोक्रेटिक एप्रोचलाई र डेमोक्रेटिक डेभलपमेन्टलाई नेपालमा ल्याउनको लागि चाहिँ एकदमै ठुलो रोल चाहिँ प्ले गरेको छ। चाहे पुष्पलाल श्रेष्ठकोदेखि लिएर चाहे के भन्छ अरे जैतु संस्कृतमको आन्दोलनदेखि लिएर अहिलेसम्मको आइरहँदा चाहिँ उहाँहरू चाहिँ सधैँभरि सहभागी चाहिँ भइराखेको अवस्था चाहिँ छ। र त्यसमा पनि तर मैले देखेको चाहिँ के हो भनेपछि ती विद्यार्थी आन्दोलनहरूबाट सायद राजनीतिक दलहरू जन्मिए, त्यतिखेर जन्मिएका राजनीतिक दलहरू पनि ती विद्यार्थी आन्दोलनहरूबाटै जन्मिएका हुन्, चाहे भारतमा बसेका विद्यार्थीहरू हुन्, चाहे नेपालमै त्रिचन्द्रमा अध्ययनरत विद्यार्थीहरूबाट त्यो भएको होस् होइन। त्यसरी चाहिँ हामीले चाहिँ देखिराखेको हो। तर अहिले आएर चाहिँ सबभन्दा चाहिँ नराम्रो चाहिँ कसरी भइदियो भनेपछि राजनीतिक दलहरूबाट चाहिँ कन्ट्रोल्ड विद्यार्थी युनियनहरू चाहिँ भइदिएको अवस्था चाहिँ छ। त्यो एफिलिएसन चाहिँ त्यसलाई चाहिँ हटाउनुपर्छ भन्नेमा चाहिँ म चाहिँ क्लियर छु। फेरि
भनेको तपाईँ यो पार्ट विद्यार्थी आन्दोलनलाई विश्वविद्यालयभित्र वा क्याम्पसमा भएकालाई दुई भागमा छुट्याउन चाहनुहुन्छ। एउटा विद्यार्थी विचारविहीन हुँदैन, त्यो रोक्न पाइँदैन, तर दलको सेन्टर अफिसबाट फोनका आधारमा चल्नेलाई चाहिँ प्रतिबन्धै लाउनुपर्छ भन्ने हो।
हजुर, विचारविहीन हुँदैन, हो हो हो, त्यस्तो खालको चाहिँ रोक्नै लाउनुपर्छ। तर आफ्नो वैचारिकीको हिसाबले चाहिँ जुन रूपमा हुन्छ त्यो युनियनहरू चाहिँ विद्यार्थीले चाहिँ खोल्न चाहिँ पाउनुपर्छ त्यो आधारमा, चाहे त्यो सायद कोही कम्युनिजम मान्ने होलान्, कोही डेमोक्रेटिक मान्ने होलान्, कोही क्यापिटलिस्ट एप्रोचबाट जाने होलान्, सायद त्यो शिक्षाको सुधारको एउटा तौर तरिका हुने होला। किनभने जेनजी आन्दोलनको विषयमा पनि हेर्दाखेरि पनि जब जेनजी आन्दोलन गर्नको लागि आह्वान भयो, हरेक कलेज कलेजबाट विद्यार्थीहरू आएका थिए नि त। त्यो विद्यार्थीहरूले पनि सायद 5-10 मिनट बहस गरेका थिए, छलफल गरेका थिए, अर्थात् त्यो पनि एउटा सङ्गठन त निर्माण गरेका थिए नि त। 5 मिनटको लागि होस्, 10 मिनटको लागि होस्, चाहे 2 दिनको लागि होस्, 5 दिनको लागि होस्, एउटा त त्यो थियो नि त, एउटा वैचारिकी त उनीहरूले बोकेका थिए नि त, त्यो चाहिँ खतम हुनु हुँदैन भन्ने चाहिँ हो। तर जुन राजनीतिक रूपमा चाहिँ कन्ट्रोल ओभरली चाहिँ तपाईँहरूको चाहिँ प्रेसराइज हरेक जस्तै तपाईँको त्यहाँ स्टुडेन्ट्स युनियनहरूमा हुने टिकट बाँडफाँडको कुरा होस्, त्यो त्यसको सोबियुको निर्वाचनको हुँदाखेरि अझ यतिसम्म चाहिँ एउटा गलत एप्रोच, जस्तै अहिले चाहिँ एउटा मैले चाहिँ देखिराखेको डेमोक्रेटिक एप्रोच हामीले चाहिँ बचाइराखेका छौँ, डेमोक्रेटिक संस्कृति बचाइराखेका छौँ, तर त्यही स्टुडेन्ट युनियनहरू चाहिँ अलिकति के गरिराखेको भएको छ, हरेक पटक चाहिँ जुन पिरियोडिक इलेक्सन हुनुपर्ने हो सोबियुको, त्यसलाई त उहाँहरूले जहिले पनि आफ्नो पक्षमा भएन भने त रोकिदिइराख्नु भएको छ, त्यो त गलतै भइराखेको अवस्था छ नि त। त्यसलाई बरु कसरी अगाडि बढाउन सक्छ, त्यो फेरि कसरी हो माथिको राजनीतिक दलहरूको अहिले चाहिँ के भइदियो भनेपछि म चाहिँ यो नेताको मान्छे हो होइन, स्टुडेन्ट युनियनहरूको केन्द्रीय सदस्यहरू बाँडफाँड हुँदाखेरि पनि यो नेताको यति भाग, यो नेताको यति भाग भइराखेको अवस्था छ, त्यो चाहिँ हुनु हुँदैन भन्ने चाहिँ हो। तर नेटवर्किङको हिसाबले हरेक कलेजहरूमा, जिल्लाहरूमा त्यो स्टुडेन्ट्सहरूले चाहिँ इन्डिपेन्डेन्टली चाहिँ आफ्नो सङ्गठन विस्तार चाहिँ गर्न पाउनुपर्छ। एउटा वैचारिक त हुन्छ नि त, आफ्नो एउटा मिल्ने एउटा मिटिङ पोइन्ट त हुन्छ होला नि त, त्यो त एउटा सङ्गठन निर्माण हुन्छ होला, त्यसो चाहिँ निर्माण गर्न दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
म यसको अर्को पार्टमा तपाईँसँग आउनेछु। दीपक धामीतिर जान्छु। अनेरा सबैको अध्यक्ष हुनुहुन्छ तपाईँ। जेनजी आन्दोलनपछि नै तपाईँलाई यो जिम्मेवारी प्राप्त भएको, अघिल्लो हालै सम्पन्न फागुन 21 को निर्वाचनमा तपाईँ डोटीबाट चुनाव पनि लड्नुभयो, अब उपविजेता हुनुभयो भन्न पर्यो होइन, तपाईँलाई निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो। विद्यार्थी सङ्गठनमा लगाइएको प्रतिबन्धको तपाईँहरूले विरोध गरिरहनु भएको छ वा लगाउने भनिएको, तर तपाईँलाई लाग्छ अहिलेकै जस्तो विद्यार्थी सङ्गठनका नाममा क्याम्पसमा हुने अराजकता, यसलाई एकदम क्लियरली भन्नुपर्छ होला हामीले प्रश्न गर्दा पनि, गुन्डागर्दी सम्हालेरै विद्यार्थी आन्दोलन अगाडि बढ्छ?
स्वाभाविकै रूपमा एउटा विद्यार्थी आन्दोलनको हिजोको विरासतदेखि हामीले हेर्ने हो भने यो राष्ट्रको सबै व्यवस्था परिवर्तनका आन्दोलनमा विद्यार्थी सङ्गठनले आफ्नो अतुलनीय भूमिका निर्वाह गरेका छन्। त्यो बेला हाम्रै साथी, हाम्रै सहयोद्धा, हाम्रै उमेरका साथीहरूले धेरैले चाहिँ शहादत प्राप्त पनि गर्नुभयो यही व्यवस्थाको लागि। कुनै न कुनै हिसाबमा एउटा हिजो पढ्न पाउनको लागि आन्दोलन गर्ने कुरा, हिजो बोल्न पाउनको लागि आन्दोलन गर्ने कुरा र आजको परिवर्तित परिस्थितिमा जसरी अहिलेको परिस्थिति निर्माण भएको छ त्यो त्यही जगमा भएको। आज जो सरकार सत्तामा छ त्यो सत्ताको जग पनि त्यही विद्यार्थी आन्दोलन हो। हिजो कुनै निरङ्कुश शासकले बोल्न बन्देज लाउँदा, पढ्न चाहिँ उसका एउटा सम्भ्रान्त वर्गका छोराछोरी मात्रै पढ्न पाउँदा, कुनै एउटा परिवारका छोराछोरीले मात्रै बोल्न पाउँदा अथवा शिक्षा जस्तो चेतनशील विषयमा प्रवेश गर्ने बाटो कुनै एउटा परिवारलाई मात्रै हुँदा त्यो बेला चाहिँ जनताका छोराछोरीहरू सबैले पढ्न पाउनुपर्छ, सबैले आफ्ना मनमा लागेका कुराहरू बोल्न पाउनुपर्छ भन्ने चिजको वकालत गर्ने विद्यार्थी सङ्गठन हो। र आज तिनैको जगमा आज एउटा परिस्थिति निर्माण भएर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। आजको बालेन सरकार हिजो त्यही जेनजी आन्दोलनमा पनि कतै न कतै हाम्रै भाइ बहिनीहरू, हाम्रै विद्यार्थी साथीहरूको चाहिँ सहभागिता छ र उहाँहरूको बलमा, उहाँहरूको जगमा, उहाँहरूको मेहनतमा, उहाँहरूको बलिदानमा चाहिँ आज सरकार उभिएको छ। र आज जुन किसिमले सरकार अगाडि बढ्न खोज्दैछ, जुन मनसायका साथ अगाडि बढ्न खोज्दैछ, यो चाहिँ आज अनपेक्षित रूपमा द्वितीय आयो र यसलाई फेरि कन्ट्रोलमा लगेर एउटा अटोक्रेटिकतिर चाहिँ फेरि जान सकिन्छ कि हरेक राज्यका पृथकीकरण सिद्धान्त अनुरूप आज व्यवस्थापिका होला, कार्यपालिका होला, न्यायपालिका होला, यी सबैका आफ्ना कार्यक्षेत्र छन्, अधिकार क्षेत्रहरू छन्।
मैले त्यो पार्टमा आउनुभन्दा अगाडि तपाईँसँग एकदम क्लियरली जवाब चाहेको, त्योमा म आउँछु तपाईँसँग। अहिले जसरी विद्यार्थी सङ्गठन चलिरहेछन् विश्वविद्यालयमा, हामी समाचार हेर्छौँ, 35 दिन तालाबन्दी, 40 दिन तालाबन्दी, 3 महिना भयो ताला खुलेन, 5वटा सङ्गठन 10वटा सङ्गठनको तालामाथि ताला, भिसीलाई धम्की, क्याम्पस चिफलाई धम्की, समाचारहरू आइरहन्छन्। त्यसरी नै विद्यार्थी आन्दोलन चल्छ, पुरानो योगदानको तारिफ गर्छौँ, सबैले गर्यौँ।
म त्यसमा आउँदै थिएँ, म त्यसमा आउँदै थिएँ र त्यही प्रक्रिया अन्तर्गत जसरी आज यो सरकारको एउटा जननी भएको छ, एउटा सरकार स्थापित भएको छ। आज फेरि तपाईँले प्रश्न गरेको जस्तो विद्यार्थी सङ्गठनमा चाहिँ कमी कमजोरी छैनन् त भन्दाखेरि म निरपक्ष रूपमा म कमी कमजोरी सहितको विद्यार्थी आन्दोलन छ भनेर म भन्दैन, किनभने म एउटा सङ्गठनको नेतृत्वमा छु, मैले पनि त्यो कुराको वकालत गर्दिनँ। आज हामीले पनि एउटा प्रक्रियागत रूपमा, हामीले पनि सङ्गठनका संरचनागत रूपमा हामीले कन्ट्रोल गर्न नसकेका विषयहरू पनि छन्। आज प्रश्न चिन्ह छन् कि छैनन् विद्यार्थी आन्दोलनमा भन्दाखेरि त छन् नि त, होइन? त्यो हुँदाखेरि आज फेरि त्यसमा पनि कुन कुन सङ्गठनमा छन् त, लिडरसिप गर्ने अथवा अहिले चाहिँ चलिरहेका सङ्गठनभित्र कुन कुन सङ्गठनमा समस्या छन् त भन्दाखेरि त्यो त्यसका पनि बहसका पाटाहरू छन्। जस्तो मैले मेरो सङ्गठनको भन्दाखेरि म 2 वर्षमा मैले नियमित महाधिवेशन गर्छु। मैले सोभियुका विषयमा मैले त्यहाँको तलको कमिटीको सिफारिसको आधारमा मैले त्यो टिकट वितरण गर्छु। मैले कमिटीगत संरचना मैले कुनै पनि एउटा मैले आज पनि एउटा 10% मनोनित गर्ने बाहेक चाहिँ मैले केन्द्रीय कमिटीको कुनै पनि संरचनामा एकजना पनि थप्न पाउँदैन। भनेपछि हामीले यस्ता चिजहरू मैले सङ्गठनमा यो चिजको चाहिँ आज तर कमी कमजोर छैनन् त भन्दाखेरि त फेरि विद्यार्थी सङ्गठनमा कमी कमजोर छन्।
मेरो प्रश्न फेरि पनि त्यहाँ होइन दीपकजी, तपाईँसँग म एक चिजमा आन्सर चाहन्छु।
आज तपाईँ हामीले विद्यालय क्याम्पस जस्तो ठाउँमा चाहिँ एउटा आवाज उठाउने ठाउँमा अथवा व्यथिति भएका ठाउँमा, विसङ्गति भएका ठाउँमा हामीले रचनात्मक तरिकाले आवाज उठाउनु पर्थ्यो। हामीले अलिकति क्रिएटिभ तरिकाले जानु पर्थ्यो, अलिकति त्यही चिजको माग राख्ने कुरामा पनि अलिक फरक तरिकाले जानु पर्थ्यो। तालाबन्दी गर्ने कुरा अथवा डिस्टर्बै गर्ने कुरा चाहिँ त्यो हिसाबले चाहिँ एउटा नहुने परिस्थिति अथवा गलत नजिक स्थापित भयो।
तपाईँले जोडेकै चिजमा म प्रश्न गरेर मैले मूल खोजेको प्रश्नको उत्तरको आन्सर लिन चाहन्छु। आजको हरेक उपलब्धिका पछाडि विद्यार्थी आन्दोलनको योगदान छ। स्वयं बालेन्द्र शाह प्रधानमन्त्री बन्नुका पछाडि पनि जेएनजी भाइ बहिनीहरू विद्यार्थी स्कुल ड्रेसमा नै आएर आन्दोलन गरेका हुन्। यो देखिएको सत्य हो, यसमा तपाईँले वा अरू कसैले अस्वीकार गर्ने कुरा भएन। मेरो मूल प्रश्न, आज जसरी विद्यार्थी आन्दोलन चलिराखेको छ, अनेरा सोभियु नेवी सङ्घ, अनेरा सोभियु क्रान्तिकारी वा अरू कुनै विद्यार्थी सङ्गठनहरू क्याम्पसभित्र खुकुरी नचाएर सोभियु चुनाव जित्छन्, बन्दुक चल्छ। सरस्वती क्याम्पसमा 65 सालको सोभियु निर्वाचनमा बम पड्क्यो, विद्यार्थी हुन् कि गुन्डा हुन्? अनि गुन्डा पाल्ने क्याम्पस सङ्गठन चाहिन्छ हामीलाई? प्रश्न यति मात्र हो, चाहिन्छ या चाहिँदैन?
त्यसमा पनि मैले भन्दैछु, त्यो मैले अघि भने मैले निरपेक्ष रूपमा मैले यो चिजलाई चाहिँ मैले बहस गर्ने पक्षमा छैन र म वकालत गर्ने पक्षमा पनि। तर त्यसको अर्थ के हो भने फेरि तपाईँले आज दलमा व्यथितिहरू छन् कि छैनन्, आज कुनै व्यक्तिमा व्यथिति छ कि छैन, कुनै अरू संस्थानहरूमा व्यथिति छ कि छैन, न्यायालयमा व्यथिति छ कि छैन, व्यवस्थापिकामा व्यथिति छ कि छैन भन्दाखेरि त छन् नि त व्यथितिहरू। अब सबैलाई डिजल्भ गर्ने त आज न्यायालयको न्यायिक प्रणालीमा जाँदाखेरि तपाईँले एउटा गरिब निमुखाको जनताको छोराछोरी कुनै अन्याय पाएको मान्छे चाहिँ त्यहाँ उसले भनेअनुसारको न्याय पाइरहेछ त, पाइरहेको छैन नि त। भनेपछि के न्यायालय ड्यामेज हान्ने त अब भन्दाखेरि त्यसलाई प्रणालीगत रूपमा सुधार्ने कुराहरू होलान्, त्यसका कमी कमजोरीहरूलाई सुधार्ने कुराहरू होलान्, तर जुन चिजमा समस्या त्यो चिज चाहिँ उखेलेर फालौँ भन्ने चिजको चाहिँ अर्थ हुँदैन जस्तो लाग्छ। किनकि त्यसको पृष्ठभूमि चाहिँ गौरवान्वित छ, एउटा गौरवशील पृष्ठभूमि छ र यसलाई थप समयक्रमअनुसार परिमार्जित गर्ने कुरा त्यसमा मेरो आपत्तिको विषय रहेन। तर त्यही चिजलाई जुन ब्यान्ड गर्नुपर्छ, निषेध गर्नुपर्छ र एउटा त्यहाँ चाहिँ त्यति मात्रै भएको छ त। आज तपाईँले जुन त्यहाँ गुन्डागर्दी भयो, जुन चाहिँ तालाबन्दी भयो भन्ने चिज मात्रै विद्यार्थी सङ्गठनलाई त्यति मात्रै वकालत गर्ने हो त, त्यो चिजले मात्रै हामीले विद्यार्थी आन्दोलनलाई हामीले चाहिँ त्यो भाष्य मात्रै खडा गर्ने हो त। त्यहाँको भएको आज एउटा बौद्धिक वर्ग उत्पादन हुँदैछ भन्ने चिजको हामीले वकालत गर्ने कि नगर्ने, आज त्यो विद्यार्थीले एउटा लोकतान्त्रिक पद्धति सिक्दैछ भन्ने चिजको वकालत गर्ने कि नगर्ने, उसले पढाइका अलावा अरू अरू चिजहरूमा पनि आफ्नो इन्ट्रेस्ट, यो भूगोल यो माटोलाई माया गर्ने वातावरण बनाउँदैछ भन्ने सिक्ने कि नसिक्ने, हैन, यो चिजलाई हामीले चाहिँ बुझाउने कि नबुझाउने। आज तपाईँ हामीले एउटा विद्यार्थी आन्दोलनमा लागेको मान्छे ऊ आज पनि चप्पल चुनिएको चप्पल लाएर पनि यही देशमा म यही भूमिको लागि यही माटोको लागि केही गर्दैछु भने त्यो किसिमको एउटा राष्ट्रप्रेम बोकेर चाहिँ हिँडिरहेको मान्छे तपाईँ हामीले देखेका छैनौँ। भनेपछि होलान् कुनै न कुनै यी यत्रो आन्दोलन छ, यो सङ्गठनहरू छन्, यी भित्र पनि पात्र एउटा व्यक्ति फरक हुनसक्छ, गलत हुनसक्छ, तर
त्यसो भए तपाईँहरूले भन्न सक्नु पऱ्यो नि त, यो आवरणमा आउनेलाई हामी ढाकछोप गर्दैनौँ, क्याम्पसमा खुकुरी ल्याएर आउने, गुन्डागर्दी गर्ने, सोभियु निर्वाचनका नाममा बाहुबलीको प्रयोग गर्ने मान्छेहरूलाई हामी आवरण गर्दैनौँ, तर विद्यार्थी सङ्गठन यी हुन् हाम्रा मान्छेहरू, यी होइनन् भन्न सक्नुहुन्छ?
त्यो हिसाबले सकिन्छ। किनभने त्यो त हामीले आफैले वकालत गर्दैछौँ। यो चिजका यस्ता क्रियाकलापहरू हुनुन्। आज तपाईँ जुन पृष्ठभूमिको तपाईँ कुरा गर्दै हुनुहुन्छ, आज म आफै नेतृत्वमा हुँदा अथवा साथीहरू बहसमा हुनुहुन्छ, आज सोभिको साथी यहाँ तपाईँको अगाडि हुनुहुन्छ होइन, सोभियो अब उहाँलाई कसैले बक्सिस दिएर कसैले चाहिँ ल्याइदिएर हुनुभएको हो त होइन नि त।
म आउँदैछु।
त्यही विद्यार्थीको लोकतान्त्रिक फोरमबाट उहाँ स्थापित हुनुभएको, आज भोलिको अधिवक्ता हो, भोलिको यो राष्ट्रको एउटा सम्मानित एउटा नागरिक हो, यो राज्यले भोलि एउटा पुँजीकृत गर्न सक्ने व्यक्ति हो होइन, उहाँ साथी हुनुहुन्छ। भनेपछि यो आन्दोलनबाट एउटा सक्षम नागरिक, एउटा यो देशलाई माया गर्ने नागरिक, एउटा विवेकशील नागरिक, एउटा चाहिँ एउटा उच्च स्तरको चेतनशील प्राणी उत्पादन गर्ने ठाउँमा आज हामीले त्यो चिजका नकारात्मक चिजमा मात्रै गर्ने हो भने, नकारात्मक चिजमा मात्रै।
जाने हो भने हामीले देशको प्रणालीलाई, देशको व्यवस्थालाई र अबको एउटा अहिलेको विश्व जगतलाई एउटा प्रमाणित गर्न सक्ने एउटा माइन्डसेट भएको एउटा वैचारिक पुस्तालाई हामीले चाहिँ ठिक ट्र्याकमा चाहिँ लैजान सक्दैनौँ भन्ने चाहिँ मेरो कुरा हो।
म विदिशा जितराई, स्वतन्त्र विद्यार्थी युनियन नेपाल ल क्याम्पसमा तपाईँ कोषाध्यक्ष हुनुहुन्छ। कस्तो चल्दैछ विद्यार्थी आन्दोलन?
विद्यार्थी आन्दोलन अहिले विद्यार्थीका मुद्दाहरू एकाडेमिक सेन्टर भएर हामीले चलाउँदैछौँ अहिले।
गुन्डाहरू कति छन्? सोभी आसपासमा कति पाल्नुहुन्छ?
गुन्डाहरू भन्दा पनि यस्तो हो, विद्यार्थी आन्दोलन या त विद्यार्थी सङ्गठन भनेको चाहिँ एउटा स्थायी प्रतिपक्ष जस्तै हो, जसले गर्दा यदि विद्यार्थी सङ्गठनलाई नै हामीले हटाउने हो भने चाहिँ सरकारलाई प्रश्न, सरकार प्रश्नबाट भागेको हो कि या त प्रतिपक्ष नै अलिक कमजोर पनि हुन जान्छ। मैले संविधानकै कुरा जोड्न चाहेँ। संविधानको मौलिक हक धारा 17 आर्टिकल 17(2) को सी र डी हेर्नुहुन्छ भने right to form political party र right to form union and एसोसिएसन्सहरू छ। र म कानुनको विद्यार्थी भएको भएर मैले यसमा थोरै सर्वोच्चको नजिर पनि जोड्न चाहेँ।
प्लिज।
सर्वोच्च अदालतबाट प्रतिपादित नजिर निर्णय नम्बर 545, 46, 47 र 48 हेर्नुहुन्छ भने यज्ञमूर्ति बन्जाडे विरुद्ध दुर्गादास श्रेष्ठ बागमती विशेष अदालतको मुद्दामा के भएको थियो भन्दाखेरि 2027 सालमा विद्यार्थीहरूले यो स्टुडेन्ट युनियन खोलेका थिए र प्रोटेस्ट गरेका थिए। त्यो बेला उनीहरूलाई पक्राउ गरे प्रहरीले र पक्राउ किन गरेको भनेर सोद्धाखेरि चाहिँ विद्यार्थी सङ्गठन खोल्नका लागि चाहिँ सरकारबाट चाहिँ अनुमति चाहिन्छ, सरकारको स्वीकृति चाहिन्छ भनेर भनिएको थियो। र त्यसलाई नै सर्वोच्च अदालतले पछि सर्वोच्च अदालतसम्म यसलाई च्यालेन्ज गर्दै जाँदा सर्वोच्च अदालतले के भन्यो भन्दा यो विद्यार्थी सङ्गठन स्टुडेन्ट युनियन भनेको चाहिँ सरकारको एप्रुभल चाहिने विषय होइन, यो चाहिँ फ्रिली स्टुडेन्टले आफ्नो विलबाट गर्ने कुरा हो भनेर यस्तो भन्यो। हजुरले भन्नुभएको कुरो ठिक हो। विद्यार्थी सङ्गठनमाथि प्रश्न किन उठेको छ त? जस्तै तालाबन्दीका कुराहरू, टिकट वितरणमा पनि योग्यता क्षमताका आधारमा भन्दा पनि आफ्नो नेतासँगको नाताका आधारमा दिने, या त विद्यार्थी आन्दोलन गर्दै गर्दाखेरि पनि टायर बाल्ने जस्ता कुराहरू, या त शक्तिको दुरुपयोग नभएको भनेर भन्न सकिँदैन। तर यो भन्दैमा सिस्टम गलत होइन। म मेरो उदाहरण दिन चाहन्छु। हामीले स्वतन्त्र विद्यार्थी युनियन नेपाल क्याम्पसमा हाम्रो पहिलो निर्णय के थियो भन्दा हामीले क्याम्पसमा तालाबन्दी गर्दैनौँ भनेर हाम्रो पहिलो निर्णय थियो। त्यो हामीले व्यक्तिगत रूपमा गरेका थियौँ। त्यही भएर विद्यार्थी आन्दोलनलाई सुधार्न पर्ने छ, सुधार्न नपर्ने थियो भने यसरी प्रश्न पनि उठ्दैन थियो, होइन?
हो,
त्यही भएर यसको विकल्प के हुनसक्छ भनेर खोज्नुपर्छ। के गर्न सकिएला त? विद्यार्थी आन्दोलनलाई पार्टीबाट, राजनीतिक दलबाट स्वायत्त र स्वचालित रूपमा, अटोनोमस रूपमा चलाउने हो कि एउटा विकल्प हुन सक्यो, या त विद्यार्थी सङ्गठनलाई एउटा कोड अफ कन्डक्ट ल्याउने हो कि यसरी यसरी चल्ने भनेर एउटा आचार संहिता लागू गर्ने हो कि, या त राजनीतिक दलको भूमिका पनि हुनसक्छ यसमा। राजनीतिक दलले हामीलाई आफ्नो वैचारिक साझेदारका रूपमा हेर्ने, आफ्नो संरचना विस्तारको रूपमा मात्र नहेरिकन हामीलाई वैचारिक साझेदारको रूपमा मात्रै हेरियो भने हामी एकाडेमिक मुद्दामा बढी सेन्टर हुन सक्छौँ।
होइन, अहिले त संरचना वा विचार निर्माणको लागि भन्दा पनि दलहरूले आफ्नो गिरोह, यसलाई गिरोह भन्छ, गिरोह विस्तारका नाममा को रूपमा प्रयोग गरे विद्यार्थीहरूलाई, त्यसमा केही पात्र प्रयोग गरे होलान्, प्रवृत्ति होलान्।
हजुर हजुर,
विद्यार्थी आन्दोलनको पवित्रतामाथि वा त्यसको हिजोको लक्ष्यमाथि प्रश्न होइन। आज जो दलका एजेन्डा हुबहु बोक्ने नेताकोले एक फोनमा विद्यार्थीले टायर बालिदिने, क्लास बन्द हुने परिपाटी रोकिएन भने त बन्द गर्नुको विकल्प हुन्छ। एउटा सङ्गठनका लागि सयौँ हजारौँ विद्यार्थीको पढ्ने अधिकार वञ्चित गरिएको छ। हो, अधिकारका लागि लड्छन् अर्को दिन अर्को अधिकारका लागि, तर आज पढ्न पाउने अधिकार पनि त्यत्तिकै महत्त्वपूर्ण अधिकार हो नि त।
यस्तो हो, यसमा पनि व्यक्तिकै कुरा हो यो पनि, जे भने पनि होइन, गुन्डागर्दी गर्ने कि नगर्ने या त कतिको चाहिँ दलीय हस्तक्षेप हुन दिने भन्ने कुरा चाहिँ व्यक्तिकै कुरा हो। जस्तै कि उदाहरणमा अस्ति भर्खरै त्यो टियुको भिसीको नियुक्तिको कुरामा पनि जस्तै नेपाल विद्यार्थी सङ्घबाट हामीले खुला प्रतिस्पर्धाबाट गर्नुपर्छ भनेर यसरी कुरा उठाएका थियौँ भने मित्र सङ्गठन अनेरा सोभ्यूबाट पनि होइन भिसीको मोडलबाट नगरिकन बरु बोर्ड अफ ट्रस्टिजबाट गरौँ भनेर भनेका थिए। यसरी हामीले विचार विमर्श एकाडेमिक सेन्ट्रिक पनि नभएको होइन, हामी भइ नै रहेका छौँ। र युनिभर्सिटी बेसमा जुन हाम्रो सोभ्यूको निर्वाचन हुन्छ, त्यो सोभ्यूको निर्वाचनमा पनि म एउटा विद्यार्थी सङ्गठनबाट मात्र प्रतिनिधित्व गरेर चुनाव लड्न पाउँछु भनेको होइन, त्यस्तो हुँदैन। स्वतन्त्र रूपमा कोही व्यक्ति आउँछ भने ऊ पनि लड्न पाउँछ। जस्तै कि हाम्रो पुल्चोक क्याम्पसमा स्वतन्त्र विद्यार्थीले सभापति जित्नुभयो, हाम्रो भूपेश्वरी ऐरले पद्मकन्या क्याम्पसमा पनि नेपाल विद्यार्थी सङ्घभित्रै विद्रोह गरेर स्वतन्त्र रूपमा जित्नुभयो, त्यस्ता उदाहरणहरू पनि छन्। र विद्यार्थी सङ्गठनलाई सङ्कुचित रूपमा यो चाहिँ दलीय हस्तक्षेपमा मात्र हुन्छ, यहाँ चाहिँ नेताको एक कलले मात्र टायर बाल्ने हो भनेर त्यसरी हामीले हेर्नु हुँदैन। किनभने ल क्याम्पसको सोभियु, ल क्याम्पसको नेपाल विद्यार्थी सङ्घ यसको उदाहरण पनि हो। हामीले फ्रीमा क्लासहरू लिइरहेका छौँ, बिएलएलबीका विद्यार्थीहरूको लागि निःशुल्क क्लास निस्वार्थ रूपमा हामीले लिइरहेका छौँ। हामीले उहाँहरूलाई नोट दिन्छौँ, रिभिजन क्लास दिन्छौँ, मास्टर्सका विद्यार्थीहरूलाई हामीले पढाइरहेका छौँ। यति मात्र नभई हामीले सोभियु, हजुर सङ्गठन विस्तार भन्दा पनि
त्यो सङ्गठन विस्तारको आधार हो नि। आज ल क्याम्पसका, मेरो प्रश्न मात्रै, आज ल क्याम्पसका विद्यार्थीलाई पढाइयो भने केही वर्ष नेविसङ्घमा काम गर्ने भए, त्यसपछि वकिल हुन्छन्, बार एसोसिएसनमा काम गर्ने भए, डिएलए बनाउन पाइयो।
हजुर
जरा अभियान भने त त्यहीँबाट सुरु हुने होला नि, होइन?
हजुर होइन, त्यस्तो होइन। खासमा कस्तो हो त भन्दाखेरि विद्यार्थीले कतिको लाभ लिइरहेका छन् त भन्ने पनि त हो त। विद्यार्थीले यदि कुनै इन्स्टिट्युटमा 20,000 तिरेर पढ्नभन्दा यदि सङ्गठनको फ्री क्लास पढिरहेका छौँ, त्यो पनि हामीले फेरि जो पायो त्यसलाई बोलाउने होइन, हामीले रिक्वेस्ट गरेर बरु 1 घन्टाको क्लास लिइदिनु भनेर राम्रो रिसोर्स पर्सनलाई हेरेर त्यसरी नै ल्याएर हामीले विद्यार्थीको लाभ कसरी हुन्छ त भनेर हामीले त्यसरी हेरेर गरिरहेका छौँ। सोभियुबाट पनि क्याम्पसले कहिले नगरेको रिक्रुटमेन्ट फेयर हामीले सोभियुबाट गर्दैछौँ। सेयर मार्केटका ट्रेनिङ, कम्पनी रेजिस्ट्रेसनका ट्रेनिङ, विद्यार्थीले कसरी लाभ लिन्छ त भनेर हामी एकाडेमिक वेमा चाहिँ हामी गइरहेका छौँ।
प्रतिबन्ध सोलुसन होइन भन्ने हो तपाईँको निष्कर्ष?
हजुर, प्रतिबन्ध सल्युसन होइन, बरुभन्दा जे जस्ता विकृतिहरू देखिरहेका छन् त्यो विकृतिलाई हटाउनका लागि चाहिँ सुधारका पाटो के हुन सक्छन् भनेर अध्ययन गरेर सुधार्न चाहिँ पर्छ।
विकृति कति गहिरो छ भन्ने एउटा तपाईँहरू सबैले देखेको भाइरल भिडियो छ काङ्ग्रेस सभापति गगन थापाको, त्यो 62को जनआन्दोलन अगाडिको। यद्यपि म अर्णवजीको आन्सर लिउँला यस प्रवृत्तिलाई रोक्न। त्यो भिडियोमा उहाँले बिचरा धेरैचोटि स्पष्टीकरण दिनुभएको छ। उहाँ भन्नुहुन्छ यो क्याम्पस चाहिँ कुन बाटो जान्छ हरेक दिन सोध्नुपर्छ, तपाईँ यही बाटो जाने होइन, मुटुको बिरामी छ, 3 चोटि फोन गऱ्यो भने पुग्छ। हाम्रो स्कुलिङ त त्यही हो नि होइन, विचार कहाँ छ त्यहाँ, सिद्धान्त कहाँ छ, त्यसलाई त डर धम्की अब भन्यो भने कहाँ डर धम्की दिएको छ र मैले बिचरा हेल्थको चिन्ता गरे हौँ भन्न पनि पाइयो, होइन भने दिनदिनै फोन गर्नु भने त्यति माया किन लाग्छ क्याम्पस चिफको? यति जराबाट त्यो बिग्रिसकेका विद्यार्थी आन्दोलन अहिले केही वर्ष प्रतिबन्ध लाउँदैमा के बिग्रिन्छ अर्णवजी?
हामी सधैँभरि वकालत चाहिँ गर्दै आइराखेको के हो भनेपछि प्रतिबन्ध कहिले पनि सोल्युसन चाहिँ होइन, यसको समाधान कहिले पनि होइन। र हामी फेरि पनि भन्दै आइराखेका छौँ, हामीले देखिराखेको विद्यार्थी सङ्गठन कहाँको मात्रै हामी देखिराखेका छौँ भन्ने कुरा पनि हुन्छ होला। किनभने हाम्रोतिरको हेर्दाखेरि पनि मलाई यो जस्तै एउटा चाहिँ मलाई चाहिँ एकदमै लाग्ने कुरा के हो भनेपछि विद्यार्थी सङ्गठनलाई चाहिँ एउटा जुन रूपमा एकाडेमिक अथवा शैक्षिक गतिविधि अथवा त्यो कलेजभित्र मात्रै सीमित गराउने कुरा चाहिँ यो एकदमै सीमित दायरा बनाइदिने कुरा जस्तो मलाई चाहिँ लाग्छ। किनभने विद्यार्थीहरूले बोक्ने मुद्दा भनेको राजनीतिक, सामाजिक, आर्थिक देशभरिकै कुराहरूको उनीहरू बोक्छन्, त्यसको वकालतहरू गर्छन्। किनभने म यद्यपि कुनै विद्यार्थी सङ्गठनसँग त छैन होइन, तर पनि कतिपय अवस्थामा चाहिँ हामीले सहयोग माग्दाखेरि, जस्तै हाम्रै थारू आन्दोलनकै कुराहरू गर्दाखेरि पनि हामी थारू विद्यार्थीहरूसँग चाहिँ छलफल गर्छौँ होइन। यसै गरी हजुर युनाइट हुने एउटा फोरम त चाहिन्छ, बहस छलफल गर्ने र सबभन्दा बढी चाहिँ सङ्गठित हुन सक्ने स्थान भनेको चाहिँ त्यही नै हो।
युनाइटेड हुने एउटा फोरम चाहिन्छ।
काठमाडौँमा आएका थारू विद्यार्थीहरूलाई एक ठाउँमा ल्याउने कुराहरू होला, अथवा सुदूरपश्चिमका युवा साथीहरू चाहिँ यहाँ आउनुहुन्छ होइन, उहाँहरूको चाहिँ सङ्गठित हुने बाटो भनेको त्यही विद्यार्थी सङ्गठन एउटा हुनसक्छ होइन। त्यसै गरी हामीले हेरिराखेका थियौँ कि लास्ट टाइम तपाईँ हेर्नुहुन्छ भने चाहिँ उखु किसानहरूको आन्दोलन थियो, त्यसमा पनि साथीहरू आउनुभयो, विभिन्न विद्यार्थी सङ्गठनका साथीहरू आउनुभयो।
हो,
अस्ति भर्खरको सोसियल सामाजिक सञ्जालको बिल होइन, त्यसको विषयमा पनि विद्यार्थी त्यो युनियनहरूकै साथीहरू चाहिँ सबभन्दा बढी अगाडि माइती घरमा आउनुभएको पनि छ होइन। त्योभन्दा त्यसभन्दा अगाडिको अन्य इक्जाम्पल मतलब यो यही बिचमा पनि होइन, जसरी जुन उहाँहरू चाहिँ सहभागी हुँदै हुनुहुन्छ, जस्तै भूमिसँग सम्बन्धित इस्युहरूमा पनि उहाँहरू आइराख्नु भएको छ। तपाईँ हेर्नुहुन्छ भनेपछि बुकमा ट्याक्स लाउँदाखेरि पनि साथीहरू चाहिँ सडकमा आउनुभएको छ होइन। भनेपछि अहिले पनि त्यो चाहिँ कहीँ न कहीँ चाहिँ त्यो डियो चाहिँ बलिराखेको अवस्था चाहिँ छ होइन। तर त्यो डियोलाई चाहिँ अझै बढी चाहिँ बल्नको लागि चाहिँ नदिने ठाउँहरू त कहाँ छ भन्ने कुराहरू त त्यो, तर उहाँहरूको फेरि एकदमै कन्ट्रोल पोलिटिकल त्यो छ होइन। फेरि यहाँ चाहिँ मैले के मान्छु भनेपछि हो मौन बसिदिने, अर्काको सरकार भयो त्यो भइदियो हो होइन, हो आक्रामक विपक्षी भइदिने, उहाँहरू चाहिँ विपक्षीको रूपमा रोल प्ले गर्ने, सडकमा चाहिँ विपक्षीको रोल तिमीहरू प्ले गर, सदनमा हामी गर्छौँ भन्ने खालको मात्रै त्यो भइरहेको छ।
आफ्नो सरकार भए मौन बस्ने, अर्काको सरकार भएपछि राम्रो विपक्षी वा आक्रामक विपक्षी बन्ने।
तर उहाँको सरकार आफ्नै सरकार आफ्नो अर्थात् आफ्नो वैचारिकी मिल्ने राजनीतिक दलको सरकार हुँदा पनि भयो। व्यक्तिगत रूपमा मेरो एउटा राजनीतिक दलसँग आबद्ध होला, र विद्यार्थी सङ्गठनिक रूपमा त म एउटासँग पनि बस्न पाउनुपर्ने होला नि त।
हो,
तर हाम्रो यहाँ के भइदियो भनेपछि एउटा राजनीतिक एउटा त्यसमा विद्यार्थी सङ्गठनमा छ भनेपछि त्यो राजनीतिक सङ्गठन जुनसँग एफिलिएटेड छ उहीसँगै म हुनुपर्ने भन्ने खालको चाहिँ एउटा बाध्यकारी पनि भइराखेको अवस्था छ। त्यो त हुनु हुँदैन जस्तो मलाई लाग्छ, होइन?
किन संसदीय निर्वाचनमा तपाईँ एउटै हिसाबले भोट हाल्न सक्नुहुन्छ, तर विद्यार्थी सङ्गठनमा तपाईँ आफ्नो नजिकको हेर्न सक्नुहुन्छ।
हो हो एउटा हिसाबले मैले भोट हाल्न सक्छु, हो हो, नजिकको हेर्न सक्छौँ अथवा आफ्नो विचार वैचारिकता मिलिराखेका हाम्रा साथीहरू चाहिँ।
तर यो प्रतिबन्धमा सरकार अलि स्ट्रिङ तदारुकताका साथ लाग्ने देखिन्छ, यसले कन्फ्लिक्ट निम्त्याउँछ,
हजुर, यसले चाहिँ पक्कै पनि कन्फ्लिक्ट केही तहमा चाहिँ निम्त्याउँछ जस्तो चाहिँ मलाई लाग्छ। किनभने त्यो रूपमा जसरी चाहिँ हेर्ने हो भने उहाँहरूलाई चाहिँ होइन, हामी चाहिँ यो विद्यार्थी सङ्गठनलाई हेर्ने हो भने, किन मैले चाहिँ विद्यार्थी सङ्गठनहरूको योगदानलाई चाहिँ मैले चाहिँ एकदमै सराहना नै गर्छु त्यो विषयमा, होइन। तर त्यहाँभित्र हो सकारात्मक योगदानका कुराहरू र अहिले पनि भइराखेकै अवस्था चाहिँ छ।
सकारात्मक योगदानको अफकोर्स तारिफ छ।
किन अहिले पनि हामीहरू चाहिँ जो सामाजिक रूपमा चाहिँ आन्दोलन गरिराखेका साथीहरू चाहिँ केही छ, जस्तै जलवायु न्यायको कुराहरूमा भयो भने चाहिँ विद्यार्थी सङ्गठनका साथीहरूले चाहिँ सम्पर्क गऱ्यो भने साथीहरू हामी यस्ता यस्ता अभियान गर्दैछौँ, तपाईँहरू समावेश हुने कि नहुने भन्ने खालका कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूको वैचारिकतासँग मिल्यो भने हामी तपाईँहरूसँग साथ छौँ है भन्नुहुन्छ, होइन, विज्ञप्तिहरू पनि निकाल्नु भएको छ। तर उहाँहरू चाहिँ ओभरी, मेरो चाहिँ के कुरा हो भनेपछि राजनीतिक जुन दलसँग सम्बन्ध भएका दुई तरिकाले हेर्न सकिन्छ, पोलिटिकली कन्ट्रोल, पोलिटिकली अवेर। हाम्रो साथीहरू राजनीतिक दलका सरी राजनीतिक सङ्गठन विद्यार्थी सङ्गठनका साथीहरू के हुन पाउनुभयो, पोलिटिकली अवेर उहाँहरू इनफ हुन पाउनुभयो, सामाजिक आर्थिक विषयमा चाहिँ इनफ बोल्न पाउनुभयो, तर कन्ट्रोल्ड हुनु भएन, होइन। जुन चाहिँ आफ्नो माउ पार्टीले जुन भन्छ त्यही अनुसार मात्रै हाम्रो चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ हुँदैन। फेरि उहाँहरू पनि फेरि यो एउटा कस्तो खाल किसिमको पनि भइदियो भनेपछि विद्यार्थी सङ्गठनभित्र छिर्नु भनेको आफ्नो इन्फ्लुएन्स बढाउनु हो, बाहुबल बढाउनु हो, आफ्नो सम्बन्ध बढाउनु हो। त्यो कस्तो खालको कतिपय साथीहरू त कस्तो पनि हुन्छ भनेपछि ए म कहीँ गल्ती गरिहाल्ने दाइ त हुनुहुन्छ नि त, काका त हुनुहुन्छ नि त, बा त हुनुहुन्छ, दिदी त हुनुहुन्छ नि भन्ने खालको त्यो प्रवृत्ति चाहिँ हट्नुपर्छ भन्ने हो।
सङ्गठन छ,
उहाँले चाहिँ आफ्नो सङ्गठनलाई चाहिँ इन्डिपेन्डेन्ट सङ्गठनको रूपमा चाहिँ कसरी लान सक्नुहुन्छ। तर फेरि त्यो भित्र भएका व्यक्तिहरू त कुनै फेरि राष्ट्रिय स्तरका दलहरूसँग किन उमेर पुगेको हुन्छ, क्याम्पसमा राखेको हुन्छ, 18 वर्ष उमेर पुग्ने बित्तिकै उहाँ आफू पनि निर्वाचनमा होमिन चुन्न पाउने हक हुन्छ, 21 वर्ष पुग्ने बित्तिकै उहाँहरू चुनिन पाउने हक हुन्छ र त्यति बेला उहाँ क्याम्पसमा पढिराखेकै अवस्थामा पनि हुन्छ।
वैचारिक रूपले आबद्धता हुन पाए।
त्यति बेला आफ्नो यता हुँदाखेरि त्यो राजनीतिक दलहरूसँग कुनैसँग वैचारिक मिल्यो भने त्यहाँ उहाँसँग सम्बन्ध राख्न त पाउनुभयो नि त। तर त्यसमा चाहिँ कन्ट्रोल चाहिँ गर्नु भएन उहाँहरूलाई चाहिँ, होइन, जसै चाहिँ रेस्ट्रिक्ट गरिँदैछ उहाँलाई हटाउन प्रयास गरिँदैछ त्यो चाहिँ गर्नु भएन।
म दीपकजी हो, दीपकजीसँग जोडे, तपाईँहरूले विद्यार्थी आन्दोलनलाई सुरुदेखि नै हेर्ने, हामी स्ट्रङ विपक्षी हौँ, जनताका मुद्दा उठाउँछौँ, पिपुलका कुरा उठाउँछौँ, अरू सङ्गठित हुन नपाए बेला हामी आउँछौँ, जोखिम मोलेर राज्यसँग लड्नुपर्ने भए पनि हामी आउँछौँ भन्ने विद्यार्थी सङ्गठनको सुरुदेखिको लबिङ एकदम स्ट्रङली त्यसमा एउटा देखिन्छ। तर रिसेन्टली तपाईँहरूलाई एकदम ठुलो प्रश्न र ठुलो आरोप लाग्ने चाहिँ स्कुल ड्रेसमा भएका भाइ बहिनीमाथि सरकारले बानेश्वरमा जेनजी आन्दोलनका क्रममा ड्याङ ड्याङ गोली हान्यो। कहाँ थिए त्यो विद्यार्थी सङ्गठन, के गर्दै थिए? बाको र दाईको शासन थियो भनेर चुप लागेका हुन्?
अब यो विषयमा पनि हामी जुन फोरममा हामी बहस गर्दैछौँ होइन, मैले पटक पटक अन्य ठाउँमा पनि मैले अन्तर्वार्ताको हिसाबमा भने पनि छु होइन। अब त्यो 23 र 24 गतेको घटना, दुइटै घटना अप्रिय छ र यो प्रणालीको लागि, देशको लागि, एउटा मान्छेको लागि, एउटा आफ्नो अभिभावकको लागि होइन, सबैको लागि अप्रिय घटना हो। त्यो कसैले चाहिँ प्रशंसा गरेका छैन, त्यो हामीले पनि प्रशंसा गरेका छैनौँ। र 23 गते जुन किसिमको सरकारबाट दमन भयो, जुन किसिमको हाम्रै साथीभाइहरू भाइ बहिनीहरूले चाहिँ शहादत प्राप्त गर्ने परिस्थिति निर्माण भयो, त्यो दुःखदायी छ। त्यसमा त्यो बेला पनि हामीले बोलेका छौँ, स्टेटमेन्ट, मेरै स्टेटमेन्ट, म त्यतिखेर महासचिवको रूपमा थिएँ, मैले आफ्नो मेरो स्टेटमेन्ट छ, मेरो आफ्नो पर्सनल्ली मैले त्यो बेला पनि मैले आफूले मेरो सामाजिक सञ्जालबाट मैले स्टेटमेन्ट दिएको छु। र त्यो सँगसँगै त्यसका पछाडिका परिदृश्यहरू के के हुन् होइन, त्यो चिजको पनि हामीले ख्याल गर्नुपर्छ। आज एउटा भाइ बहिनी आएर चाहिँ एउटा निस्वार्थ रूपमा त्यहाँ सुशासनको वकालत गर्छु भनेर आएको भाइ बहिनी, त्यसलाई उद्वेलित बनाएर आज कसले त्यहाँसम्म लग्यो होइन, कसले त्यो निषिद्ध क्षेत्रलाई चाहिँ क्रस गरायो, कसले यो सिंहदरबार संसद भवन लगायतका क्षेत्रहरूमा चाहिँ यस्तो किसिमका चाहिँ उच्छृङ्खल गतिविधि गर्नुपर्छ भन्यो होइन, यो यसका पटाक्षेप पनि गर्नुपर्छ होइन। तर मैले 23 गते घटना ठिक छ त भन्दाखेरि म ठिक भन्दिनँ मैले होइन। र त्यो पछाडि पनि 24 गते पनि जुन विध्वंस भयो, यो एकदमै यो इतिहासको कालखण्डमा कहिले क्षमायोग्य कार्य होइन त्यो होइन। र अहिलेको यति ठुला ठुला आन्दोलनहरू भए, ठुला ठुला वर्षौँसम्म दशौँ वर्षसम्म जनयुद्ध भएन र, तर त्यो बेला सिंहदरबार जल्यो, त्यो बेला चाहिँ संसद भवन जल्यो, किनकि त्यहाँ काहीँ न काहीँ अपनत्व भयो, त्यो मेरो सम्पदा हो भन्ने चिजको चाहिँ एउटा त्यो किसिमको चाहिँ अनुभूति भयो मान्छेलाई।
राष्ट्रिय सम्पत्ति हो।
र त्यहाँ त्यो किसिमको पनि त्यतिखेर पनि जस्तो 62-63मा त्यत्र सात दलले आन्दोलन गर्यो, कति मान्छे सडकमा थिए, त्यो बेला सिंहदरबार जल्न सक्दैन थियो, त्यो बेला नारायणहिटी ल त्यो राज्य सत्तामा बसेको मान्छे राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो, त्यो बेला नारायणहिटी जल्न सक्दैन थियो, सहजै सक्थ्यो नि। तर के हो भने यो हाम्रो सम्पदा हो, यो हामीले पनि मानेको हाम्रो एउटा पुर्खौँदेखिको सम्पदाहरू इतिहासहरू जोगाउन पर्छ भन्ने हिसाबले त्यो जोगिएको होला नि त। तर आज कसरी कुरूप तरिकाको आन्दोलन भयो भन्ने चिजको पनि त्यसका पनि भोलिका दिनमा विश्लेषण होला। मैले त्यो चिजमा त्यो जसरी हामीलाई भन्दैछु त्यो पछाडि तपाईँले हेर्नुहोला, मैले अखिलका तर्फबाट म आफू महासचिव हुँदाखेरि पनि 24 गते पछाडि लगत्तै पनि मैले संविधानमाथि आक्रमणको प्रक्रिया सुरु भयो, तरलतामा देश गयो, देशमा विभिन्न शक्ति केन्द्रहरूको चलखेल बढ्न थाल्यो। त्यो बेला सबैभन्दा पहिला सडकमा आएर संविधानको रक्षा गर भनेर उभिने मान्छे म हुँ। र त्यो पछाडि फेरि 27 गते 28 गते भाइ बहिनीहरू यत्रो घाइते हुनुभएको छ भनेर रक्तदान कार्यक्रम गर्ने मान्छे म हुँ। क्याम्पसमा आरआर क्याम्पसभित्र चाहिँ रक्तदान कार्यक्रम गर्ने मान्छे म हुँ।
तपाईँले मलाई जोडिहाल्छु यो कुरामा, तपाईँले अझ थप यसैमा भन्न पाउनुहुन्छ, त्यही भएर
र ती भाइ बहिनीहरूलाई शहादत प्राप्त गर्नुभयो, उहाँहरूप्रति मैले सहानुभूति देखाउनुपर्छ, मेरो भाइ बहिनी हो, मैले काहीँ न काहीँ भए पनि मैले अलिकति भए पनि उहाँहरूप्रति मैले आफूले अभिभावकत्व प्रदान गर्नुपर्छ भनेर एउटा क्यान्डलै बालेर पनि त्यहाँ एउटा कार्यक्रम गरेर त्यो किसिमको चाहिँ मौन धारण कार्यक्रम गर्ने, श्रद्धाञ्जली कार्यक्रम गर्ने म हुँ।
तपाईँले अघि भनेको शब्दबाट म एउटा प्रश्न लिन्छु। अपनत्व भन्नुभयो नि होइन, अपनत्व तपाईँहरूले यति गरे भन्नुहुन्छ, तर त्यो आन्दोलनमा सहभागी भएका अहिले घाइते भएका वा आन्दोलनमा सहभागी अन्य विद्यार्थीहरूको कुरा चाहिँ हामीले अनुभूति गरेनौँ। जो पीडित हो उसले अनुभूति गर्नुपर्छ होला नि त,
त्यो अर्को त्यसमा फेरि अर्को के छ भने त्यो बेलाका साथीहरूका जेनजी आन्दोलनको जो अगुवा साथीहरू हुनुहुन्थ्यो, जो नेतृत्वदायीमा बस्ने साथीहरू हुनुहुन्थ्यो, उहाँहरूका पनि त्यतिखेर कोही पनि सङ्गठनहरू नआइदिनु होला, कोही सङ्गठनहरूले चाहिँ यहाँ प्रवेश नगर्नु होला भन्ने किसिमको अभिव्यक्तिहरू पनि थियो। तथापि पनि हाम्रा तर्फबाट मैसँग जोडिएका भाइ बहिनीहरू, हामीसँग जोडिएका भाइ बहिनीहरू पनि आन्दोलनमा हुनुहुन्छ नि त। त्यो बेला हामीसँग सम्पर्क गर्दाखेरि हामीले सकारात्मक तरिकाले भूमिका खेल्नुहोस्, यो किसिमले जानुहोस् भन्ने किसिमले हामीले पनि गऱ्यौँ।
छन्,
तर काहीँ न त्यो स्वाभाविक रूपमा त्यो त किनभने म फेरि एउटा के हो भने म कुनै चिजमा पनि म रिजिड तरिकाले जानुपर्छ भन्ने पक्षमा छैन होइन।
तर अनुभूति गराउन सकिएन भन्ने फिल चाहिँ छ। अतिवाद त अब
त्यो चिजले त्यतिखेर हामीले त्यो आन्दोलनको ग्रिप लिन पर्थ्यो अथवा त्यो आन्दोलनलाई हामीले सही ट्र्याकमा लैजान पर्थ्यो। त्यो त काहीँ न काहीँ त हाम्रा कमी कमजोरी भयो नि त, त्यतिखेर पनि कमी कमजोरी भयो। र कसैले चाहिँ फेरि त्यो आन्दोलनमा भूमिकै नखेलेका मान्छेहरूले पनि हाइज्याक पनि गरे होइन। अब त्यो हाइज्याक हामीले गर्न सक्थ्यौँ कि होइन, त्यहाँ त कमी कमजोरी। अब आन्दोलनमा भूमिका नभएको पानी बाँड्ने साथी हाइज्याक गरेर गृहमन्त्री बन्नुभयो भनेपछि त्यो भयो नि त प्रक्रिया त। तर आज त्यो आन्दोलन होइन, त्यो आन्दोलन होइन, मैले त्यो भन्न खोजेको होइन, मैले काहीँ न काहीँ एउटा सहानुभूति, एउटा किसिमको साथीहरूको मनोभावना बुझ्ने किसिमको, बुझाउने किसिमको प्रयत्न हामीले गर्न सक्थ्यौँ भन्ने किसिमको चाहिँ मैले भनेको।
यो हाइज्याकमा खुब रुचि हुन्छ है तपाईँहरूलाई, अर्कोले गर्यो हामीले गर्न पाए मजा आउँथ्यो भन्ने।
र त्यो बेला अब हाम्रो अर्णवजीहरू, अरू त्यस्तै जेनजी आन्दोलनमा लागेका साथीहरू, त्यो बेला चाहिँ दुःख गरेका साथीहरू, त्यो बेला मेहनत गरेका साथीहरू आज हामीसँगै हुनुहुन्छ होइन, सँगसँगै छौँ, हामी त अहिले बाहिरै छौँ भने चाहिँ त्यो बेलामा चाहिँ जो मान्छेले योगदानै गरेन, जो मान्छेको प्री माइन्डसेटमा, प्री प्लानमा होइन, जो ती मान्छेहरूले जसरी आन्दोलन आज यो मुडमा लगेका छन्, यो एउटा दुर्घटनाको ठाउँमा चाहिँ पुर्याउने किसिमका चाहिँ जुन प्रयत्नहरू भएका छन्, आज यो चिजले फेरि गाइड गर्यो कि होइन, आज विद्यार्थी सङ्गठनमाथि चाहिँ प्रतिबन्ध लाउन पर्छ भन्ने चिजको फेरि तिनै चिजलाई गाइड गर्यो कि भन्ने पनि छ होइन।
बाहिर छन्
त्यो हिसाबले आज तपाईँ हामीले चाहिँ भन्नुपर्दा त्यो ती घटनाहरू, ती मलाई त त्यो बेला सम्झिँदा पनि त्यो बेलाको परिस्थिति आज तपाईँ हामीले सहज प्रश्न गरेको जस्तो परिस्थिति पनि थिएन होइन।
थिएन। हामी त अघिल्लो दिन प्रत्यक्ष रूपमा थियौँ, दोस्रो दिन त हामीसँग पनि हामी बसेको ठाउँसम्म पनि आइपुगेको घटना आइपुग्यो।
त्यो बेलाको परिस्थितिहरू हो यहाँसम्म। अब भने चाहिँ अहिले म सरकारप्रतिको मेरो के हो भने सरकार दुई तिहाईको छ, सरकारले जेसुकै होला नि, त्यो यसका निर्वाचनका प्रक्रिया, परिणाम, यी अनेक चिजमा प्रश्न होला नि, तर परिणाम आयो, सबैले स्वीकारेर एउटा प्रक्रियामा समावेश भइसकेपछि सबै राजनीतिक दलले कसैले असहमति राखेको छ त भन्दाखेरि छैन नि त, जनताको म्यान्डेट हामी स्वीकार गर्छौँ भनेर सबै अगाडि बढिसक्नुभयो। भनेपछि सरकार सबैलाई एउटा साझा अनुभूति, एउटा अभिभावकको अनुभूति दिलाउने किसिमले जानुपर्छ। आज काहीँ कसै प्रेस स्वतन्त्रतामा काहीँ अङ्कुश लाउने, न्यायालयको न्यायिक स्वतन्त्रतामा काहीँ अङ्कुश लाउने, एउटा विद्यार्थीको सङ्गठित हुने पाउने अधिकारमा त्यहाँ अङ्कुश लाउने, कुनै नागरिकको अर्को बोल्न पाउने अधिकारमा त्यहाँ अङ्कुश लाउँदै जाने हो भने आज राज्य हामीले यत्रो वर्ष सङ्घर्ष गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि यस्तै महाराजाहरू उत्पादन गर्नलाई हो त भन्ने प्रश्न पनि त उठ्छ।
भन्दाखेरि यो प्रक्रियामा सरकार जानु हुँदैन। जनताले अपेक्षा गरेको अनुसारको काम गरोस्,
एउटा लोकतान्त्रिक विधि मान्ने नागरिक भएको नाताले हामीले पहिलाका विधिवत संस्थागत महाराजहरूलाई विदा गरेकै महाराज तपाईँको शासन पुग्यो भनेर हो।
त्यो हिसाबले जाओ, लोकतान्त्रिक यी मान्यताहरू पद्धतिहरूलाई जाओस्।
नयाँ न हिजोका बा र दाईहरूको महाराज शासन चाहिएको थियो, न अब कोही महाराज बन्यो भने नागरिकले त्यो स्वीकार गर्छन्।
महाराज कहिले पनि स्वीकारेन त्यो महाराजलाई।
अनि त्यसकारण कुनै प्रकृतिको महाराज त सायद नागरिकले नस्वीकार गर्लान्, त्यो पटक पटक देखिया छ। म विदिशाजीतिर जान चाहन्छु। सोभियोमा एउटा रूपान्तरण भयो केही वर्ष अगाडि, 28 वर्षभन्दा माथिको मान्छे सोभियो चुनाव लड्न पाउँदैन। त्यसले तपाईँ आज कोषाध्यक्ष बन्नुका पछाडि ठुलो योगदान छ नि होइन? नभए त अगाडिकै दाईहरू दिदीहरू क्याम्पस छोडेको कति वर्ष भयो, 12 वर्ष भयो भन्ने चुनाव लड्न चाहिँ सोभियोको बेला आउने परिपाटी थियो।
हजुर हो, हजुर
ठ्याक्कै निषेध त भनिँदैन, तर सुधार कडी कडाउका साथ नगर्ने हो भने विद्यार्थीको हातबाट त आन्दोलन फुत्किँदैछ त। युनिभर्सिटी छोडेको 12 वर्षपछि सोभियो चुनाव लड्न आउने, 10 वर्षपछि आउने प्रवृत्ति, त्यो 28 भन्ने एउटा उमेरको हदबन्दीले आज तपाईँ कोषाध्यक्ष बन्न पाउनुभयो। केही त गर्नुपर्छ भन्ने अनुभूति त पक्कै भएको छ होला नि होइन?
हजुर हो। विद्यार्थी सङ्गठनहरूले चाहिँ समय समयमा आफूलाई आत्मसमीक्षा गर्दै सुध्रिएको पनि छ। त्यसको उदाहरण भनेको यही उमेर हदबन्दी पनि को कुरा हो। स्वतन्त्र विद्यार्थी युनियनमा चाहिँ 28 वर्ष अनि केन्द्रमा चाहिँ
नेवी सङ्घमा 32 छ, अनेरा सोभियोमा कति छ? 32 है।
32 छ हो, त्यो पनि गरिएको छ। त्यो चाहिँ के हो भन्दाखेरि अब आफूलाई समीक्षा गरेर अब चाहिँ नयाँलाई पनि हामीले पालो दिनपर्छ, हामी पछिका हाम्रा भाइ बहिनीहरू हामीभन्दा बढी इन्टेलेक्चुअल हुन सक्छन् भनेर चाहिँ त्यसरी पालो दिँदै आफूलाई सुध्रिँदै होला या चाहिँ हामी चुकेका थियौँ है भनेर यो चाहिँ रिफर्म चाहिँ गरेको, रिभाइभ भएको।
तपाईँहरूले 28 वर्षमा सोभियोमा पालो पाउँदा अहिले 26 वर्षमा संसद प्रवेश गरे तपाईँहरूसँगै आन्दोलन गर्ने साथीहरू।
हजुर
यसलाई रिभाइभ भनिन्छ विद्यार्थी सङ्गठनले गरेको चिजलाई, कि आउन लागेको जोखिम राजनीतिमालाई पुराना दलसँग आबद्ध विद्यार्थी सङ्गठनहरूले देख्दै नदेखेको भनिन्छ? अर्णवजी,
यो चाहिँ देख्दै नदेखेको भन्ने तरिकाले सायद मैले चाहिँ मान्नु पर्ला होइन, किनभने हामीले चाहिँ 28 वर्ष मुनिका विद्यार्थी सङ्गठनको त्यो कुरा गरिरहँदा फेरि हाम्रो संविधानले त 25 वर्षको उमेरको मान्छे पनि सांसद बन्ने अधिकार त दिएको छ होइन?
अधिकार दिएको छ, अहिले त बनि नै सक्नुभयो,
होइन हो कि नै? बनि पनि सक्नुभयो। हाम्रो साथीहरू नै हुनुहुन्छ त्यहाँ जो वकालत गर्दै हुनुहुन्छ, जो आन्दोलन गर्दै हुनुहुन्छ, जो पहिलेदेखि सामाजिक मुद्दाहरूमा बोल्दै आउनुभएको थियो। अनि त्यसो चाहिँ यो जुन विद्यार्थी सङ्गठनहरू जुन हुनुहुन्छ, मेरो लागि चाहिँ हाम्रो त्यहाँ चाहिँ कस्तो परिपाटी भइदियो भनेपछि विद्यार्थी सङ्गठनमा लाग्नु भनेको पोलिटिकल सक्सेसर हुनु हो जस्तो भयो क्या, आफ्नो राजनीति हजुर प्रोसेसमा छिर्नु, अब पालो यसपछि दाईहरू जानुहुन्छ, दाईपछि दाई, दाईपछि पालो मेरो आउँदैछ भन्ने कुरा होइन।
प्रोसेसमा छिर्नु
तर त्यो स्पेस भनेको त्यो जुन विद्यार्थी सङ्गठन हुनुपर्ने त्यो त लिडरसिप बिल्डिङको स्पेस हुनुपर्ने होला नि त होइन? सामाजिक मूल्य मान्यतादेखि लिएर सबै कुराहरूमा जान्न बुझ्ने होला नि त। जस्तै मैले अघि नै भने योगदान छ, हरेक धेरै आन्दोलनमा सहभागी हुनुहुन्छ, तर उहाँहरू चाहिए जति त अझैसम्म दिन सक्नु भएको छैन नि त योगदान त। जसरी राजनीति त्यो विद्यार्थी सङ्गठनहरू हुनुपर्ने हो होइन, जसरी बहस हुनुपर्ने हो।
भनेको अनेरा सोभियो नेवी सङ्घ क्रान्तिकारी वा दलीय आबद्धलाई छोडेर सरकारले भनेको स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट बनाउँछु भन्ने कुरा यस्तै यस्तै त होला नि, दलको आबद्धता छोड्ने यता सङ्गठित हो,
हजुर हो होइन, दलको आबद्धता हो त्यो त हो, तर त्यो चाहिँ के भइदियो भनेपछि एउटा मात्रै एउटा कलेजमा, एउटा युनिभर्सिटीमा अथवा कहीँ पनि होइन एउटा मात्रै सङ्गठन मात्रै यो मात्रै हुन्छ भनिदिनु चाहिँ त्यो भनेको रिजिड गरिदिनु हो, त्यो एउटा मोनोपोली गरिदिनु हो नि त। त्यसमा पनि त मोनोपोलाइजेसन हुन्छ, मान्छेको त वैचारिक फरक फरक हुन्छ, आफ्नो जतिवटा सङ्गठन पनि बनाउन पाउँछ। हाम्रो किनभने राजनीतिक हिसाबले हेर्नु भने पनि हामी मल्टी पार्टी डेमोक्रेसीको कुराहरू गर्छौँ, त्यस्तै मल्टी सङ्गठनको कुराहरू पनि हुन्छ नि त त्योभित्र होइन। जस्तै अब यहाँ दाइ हुनुहुन्छ, उहाँको सायद एउटा वैचारिकी छ, मेरो आफ्नो वैचारिकी छ। म राजनीतिक सङ्गठनमा लाग्न चाहँदैन, तर विद्यार्थी आन्दोलनको विषयमा अथवा विभिन्न विषयमा चाहिँ आफ्नै विद्यार्थी साथीहरूसँग बसेर म छलफल बहस गर्न चाहन्छु, तर म सङ्गठनमा नलाग्न चाहन्छु। आफ्नो मैले छुट्टै ग्रुप गर्न सक्छु, विदिशाजीको आफ्नो हुनसक्छ, तर त्यसै त रोक्न पाउने भइएन नि त होइन। त्यसो चाहिँ एउटामा मात्रै सीमित चाहिँ गर्नुहुन्न, यो त मोनोपोलाइजेसन जस्तो गराइदिएको जस्तो हो। तब तिमीहरू कि त यही खाने घिच यही घिच, कि त खा खाए खा, नखाए नघि घि खा नखाए घिच भन्ने खालको यो त भइदियो।
खाए खाए नखाए घिच भन्छन् क्यारे होइन?
त्यो चाहिँ खुला त दिनुपर्छ वैचारिकीको लागि चाहिँ र त्यो बहसको लागि, किनभने हामीले तपाईँले भने जस्तै कोही चुनाव उठिराखेका छन्, कोही 28 वर्षमा त्यो भइराखेका भन्दाखेरि चाहिँ लिडरसिप बिल्डिङ भनेको त विद्यार्थी सङ्गठनमा मात्रै हुन्छ भन्ने पनि नहुँदो रहेछ, त्योभन्दा बाहिर पनि हुन सक्ने रहेछ।
छैन, समाजका अन्य तब्काबाट
बाहिर आफ्नै साथीहरू चाहिँ ग्रुप बनाएर काम गरेर विभिन्न त्यो गरेर पनि हुन सक्ने रहेछ होइन। त्यो हुँदाखेरि त अर्थात् यो अप्सन्स पनि छ, यो अप्सन्स पनि छ, यो अप्सन्स पनि छ, डिफ्रेन्ट अप्सन्स हुनसक्छ होला।
जस्तै हामीले हेर्ने भने चाहिँ हाम्रो संसद भवनमा छिर्दाखेरि कोही ट्रेड युनियनको तर्फबाट आइराखेका साथीहरू हुनुहुन्छ।
अहिलेको लिडरसिपलाई, संसदको लिडरसिपलाई हेर्ने हो भने विद्यार्थी सङ्गठनबाट आएको लिडरसिप त कम देखिन्छ।
हजुर हजुर,
अझ स्वयं बालेन्द्र शाह कलाकारिताबाट आउनुभयो, इन्जिनियरिङ पढ्दा उहाँ विद्यार्थी सङ्गठनको आबद्धता त्यस्तो देखिँदैन।
हो हो,
रवि लामिछाने सञ्चार माध्यम सञ्चारकर्मीको रूपमा हुनुहुन्थ्यो, आउनुहुन्न। गृहमन्त्रीज्यूको विद्यार्थी सङ्गठनमा त्यस्तो आबद्धता देखिँदैन थियो। सभामुख उपसभामुख भएकाहरूको पनि त्यस्तो आबद्धता दिँदैन थियो। यद्यपि विपक्षी दलहरूसँग रहेकाहरू चाहिँ विद्यार्थी स्कुलिङबाटै आएका छन्।
हजुर,
भनेको लिडरसिपको अब आउने प्रोसेस नै चेन्ज भयो भन्नेतिर तपाईँको कुरा हो? विद्यार्थी सङ्गठन मात्र अब रहेनन्,
रहेन, त्यो चाहिँ रहेन। त्यो चाहिँ एकदमै ट्रेडिसनल एप्रोचमा हेर्दाखेरि चाहिँ विद्यार्थीबाटै मात्रै जान्थ्यो होला भन्ने खालको हुन्थ्यो, किनभने विचारिकी गर्ने, छलफल गर्ने, बहस गर्ने भनेको हजुर हजुर हो, त्यो भनेको कलेजमै क्याम्पसमै अध्ययन हुन्थ्यो, क्याम्पसमै पढाइ हुन्थ्यो।
कम्युनिस्ट भन्ने, काङ्ग्रेस भन्ने, के भन्ने त्यहीँभित्र होइन,
किनभने नलेज, ज्ञान भन्ने कुरा त क्याम्पसका लाइब्रेरीहरूमा, क्याम्पसका क्लासहरूमा मात्रै पाइन्थ्यो नि त त्यतिखेर त। अब त त्योभन्दा वाइड एन्ड ब्रोडेन भइसकेको अवस्था छ।
सोसल मिडियाबाटै तपाईँ स्टार बनेर
हजुर होइन, सोसियल मिडियाबाट पनि हामीले चाहिँ वैचारिकको छलफलहरू भइराखेका छन्। जस्तै हामी कोभिडकै बेलामा पनि देख्यौँ, हामी क्लब हाउसबाट कति कुराहरू भए होइन, अस्ति भर्खरकै आन्दोलनमा पनि हेर्नु डिस्कोर्डका कुराहरूदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू आयो नि त होइन।
ड्रेस कोड।
भनेपछि लिडरसिप बिल्डिङको हरेक पाटोहरू छ होइन, तर हरेक पाटो भइरहँदा एउटा पाटोलाई चाहिँ मुख ठुन्दिनु चाहिँ भएन भन्ने चाहिँ हो।
म विनेशाजीतिर एउटातिर जोडिरहेको थिएँ, त्यो तपाईँको प्रतिक्रिया लिएँ। आजको दिनमा लिडरसिपको ग्रुम गर्ने चिज वा लिडरसिप बन्ने ठाउँ सोबिउ मात्र हो कि सोबिउ बाहेकका अरू प्लेटफर्महरू अब त्योभन्दा बढी हाबी भइसके भन्ने मान्नुहुन्छ? अर्को, सोबिउको विस्थापन वा प्रतिस्थापन वा त्यसको विकल्प स्टुडेन्ट काउन्सिल हुन्छ कि हुँदैन?
यस्तो एउटा त अब स्कुलिङको कुरा होइन, सोबिउ पनि एउटा स्कुलिङको लागि विकल्प त हो, किनभने मान्छेले अब जस्तै छन् अहिले पनि छन् संसद भवनमा छन् त वैकल्पिक राजनीति गरेर गएकाहरू पनि छन्, रन्जु दर्शना हुनुहुन्छ या त अरू सङ्गठनहरूबाट पनि पोलिटिकल कल्चर या त पोलिटिक्स राजनीतिबाटै स्कुलिङ गर्दै अघि बढेकाहरू पनि छन्। तर त्यो त्यसरी रिजिडली पनि हेर्न मिल्ने अवस्था छैन। अब चाहिँ अरू पार्टीले पनि यो चाहिँ ट्रेडिसनल एप्रोचबाट पहिला चाहिँ विद्यार्थी सङ्गठन, त्यसपछि गएर युवा सङ्घ, त्योभन्दा माथिको तरुण दल हुन सक्यो। त्यसरी चाहिँ अब हामीले स्टेप स्टेपमा चाहिँ अब नगइकन अब 25 वर्षको मान्छे यदि उपसभापति भइरहेको छ भने चाहिँ, उपसभामुख भइरहेको अवस्था छ भने चाहिँ अब चाहिँ हामीले हाम्रो पार्टीभित्र पनि झाकेर रिफर्म चाहिँ गर्नुपर्छ।
उपसभामुख
अब चाहिँ हामीले हजुर हामीले चाहिँ अब जे भने पनि युवालाई पनि पालो दिन पर्छ भनेर चाहिँ बुझ्न पर्छ।
तपाईँहरू कहाँ त सोबिउमा पालो आउँदैन,
र यसको उदाहरण नभएको पनि, नबुझेको पनि होइन, किनभने हाम्रो दाइ हुनुहुन्छ दीपक दाई, उहाँले पनि आफै पनि टिकट पाएर लड्नु भएको हो, उहाँ पनि त विद्यार्थी सङ्गठनबाटै जानुभएको मान्छे हो। र हाम्रै नेपाली काङ्ग्रेसबाट पनि काठमाडौँ क्षेत्र नम्बर 4 मा सचिन तिमल्सिना दाई, उहाँले पनि योपालि चाहिँ अवसर पाउनु भएको थियो। र यदि यो रियलाइजेसन हुन्थेन भने चाहिँ सायद उहाँहरूले पनि यो अवसर चाहिँ पाउनु हुन्थेन होला। र हजुरले विकल्पको कुरा गर्नुभयो।
त्यो अन्यथा नलिनु होला। यो एक एकजनाको उदाहरण दिँदाखेरि मलाई सन्दर्भ मात्र आएको, किनकि म कुनै पनि संस्था, दलहरू संस्था हुन्, तिनमा एकदमै ठुलो रूपान्तरण हुनुपर्छ भन्नेमा विश्वास राख्छु।
हजुर हजुर
पञ्चायतकालमा एकजना मुस्लिमलाई, एकजना महिलालाई, एकजना दलितलाई ल्याइन्थ्यो र देख्यौ तिमीहरूको प्रतिनिधित्व छ भनिन्थ्यो, त्यो गणतन्त्रसम्म कायम रह्यो।
हजुर।
अनि अहिले टिकट दिएको विषय पनि एकजना ऊ युवा देखेनौ दीपक धामीलाई डोटीमा दिएको, सचिन तिमिल्सिनालाई फलानुलाई ठाउँमा दिएको, अनि फलानुलाई फलानु ठाउँमा दिएको भन्ने चिज चाहिँ त्यो मण्डलीकरणको आधुनिक रूप हो भन्दाखेरि चाहिँ अन्यथा हुन्छ।
त्यस्तो भन्दाखेरि पनि जुन राजनीतिक दलहरूमा जुन प्रश्न तेर्सिरहेका छन् त्यसलाई चाहिँ जुन जेन्जी आन्दोलनै भयो होइन, जेन्जी आन्दोलन पुस्तान्तरणका आवाजहरू उठे त्यहाँ होइन, भ्रष्टाचार न्यूनीकरणका आवाजहरू उठे, त्यो पुस्तान्तरणको आवाजलाई चाहिँ हामीले ओनरसिप लिएर हामीले संस्थागत गरेका छौँ है भनेर एउटा इक्जाम्पल सेट गर्ने एउटा प्रयास गर्न चाहिँ खोजेको हो भनेर भन्न खोजेको मैले।
रूपान्तरण देखिरहनु भएको छ
रूपान्तरण गर्ने क्रममै छौँ, यसका लागि प्रयासहरू पनि भइरहेका छन्।
दिपकजी? उहाँले जोडे एउटा सन्दर्भ तपाईँसँग पनि क्लिक हुन्छ। अहिले प्रश्न गर्दा काङ्ग्रेस एमाले नर्मल्ली जोडिएर आउने बेला भएको छ। तपाईँहरूले सत्ता चलाउनु भयो, त्यसपछि परिस्थिति तपाईँहरूका अग्रजहरूले होइन खेदेको भन्दा पनि म त्यति त्यो लेभलको संवाद चाहन्न, तर झट्टै हेर्दा सुधार हुन्छ कि हुन्छ कि भनेको बेला समानुपातिक सूची हेऱ्यो वा अब दलको लिडरसिपमा यसो हेऱ्यो भने एमाले कसलाई बनायो भने रामबहादुर थापा बादललाई, र उहाँ भाषण गर्नुहुन्छ घेराबन्दी हाल्ने हो, लखट्ने हो दुश्मनहरूलाई, घेराबन्दी गर्ने हो कमरेडहरू भन्नुहुन्छ, तलबाट ताली बज्छ। अनि यसो कङ्ग्रेसको समानुपातिक सूची हेऱ्यो, 81 वर्षका अर्जुन नरसिंह केसी समानुपातिकबाट प्रतिनिधित्व गर्नुहुन्छ। एमालेमा सुहान प्रस्तावक र समर्थक पाउनुहुन्न, जो लगातार दोस्रो पटक चुनाव जित्दै हुनुहुन्थ्यो। यस्तो निराश दृश्यले प्रमुख प्रतिपक्षी कङ्ग्रेस संसदको पहिलो अधिवेशन सकुन्जेल विपक्षी दलको नेता को हो भन्ने थाहा पाउन्न, किनकि नेता बन्नै पर्ने वा बन्छु भनेका मान्छे कसैका ससुरा परेरे नाताले भनेर राजनीति रोकिन्छ। उहाँहरू तपाईँहरू कति विकृतिको दलदलमा हुनुहुन्छ, पहिला नाता हेर्नुहुन्छ, त्यसपछि गोता हेर्नुहुन्छ, गोत्र हेर्नुहुन्छ, अनि मात्र नेता छान्नुहुन्छ। सुध्रिन्छ त यसरी?
होइन, यो समयक्रमअनुसार यी चाहिँ परिवर्तित हुनपर्छ, भइराखेका पनि छन्। र मैले तपाईँलाई अहिलेको जुन परिवेश हजुरले अघि भन्नुभयो, कुनै न कुनै बेला एउटा पुस्तान्तरणको बहस चल्छ, पुस्तान्तरण हुन्छ होइन, चाहे विद्यार्थी आन्दोलनमा होला, चाहे पार्टीमा होला, यी सबै परिस्थितिमा पुस्तान्तरणको बहस चलेकै छन्। र अब अहिले यसो भयो भनेर चाहिँ ती पुराना चिजहरू अथवा भइराखेका चिजहरू, भोलि भविष्यका चिजहरू पनि यही न्यारेटिभ हो त भन्दाखेरि त्यसरी पनि हामीले बुझ्नु हुँदैन। हिजो त एउटा नाबालक पनि यो देशमा राजा भयो नि त होइन, त्यो अहिले कसैको परिवर्तनको मात्रै हो त भन्दाखेरि होइन, होइन, नाबालक पनि राजा भएको इतिहास छ नि हाम्रोमा त।
हाम्रो अन्तिम राजा यो देशको ज्ञानेन्द्र शाह नै नाबालकमा पनि राजा हुनुभएको थियो नि, परिस्थिति जेसुकै होस्
एउटा होइन ना भन्नु न, अब त्यो प्रक्रिया अथवा योभन्दा अगाडि कुनै बेला अब त्यही यही 35-36 वर्षको प्रधानमन्त्री पनि यही देशमा हुनुभयो होइन, अहिले पनि हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ।
मैले भने यो नयाँ घटना होइन, यो त पुराना पनि छन् नि त, यी परिघटनाहरू पुराना पनि छन् नि, त्यो पनि छ। र अहिले फेरि संसदमा आउँदाखेरि हामीले पुस्तान्तरणको कुरा अथवा त्यो ठाउँमा पुग्ने कुरा व्यक्ति पुग्ने विषय गौण विषय हो। उसले कति ओज बोक्छ भन्ने चिज, कति यो देशभक्तिपूर्ण आन्दोलनको स्पिरिट बोक्छ भन्ने चिज अथवा यो प्रणालीको चाहिँ प्रतिनिधित्व गर्छ भन्ने चिजको चाहिँ हामीले हेक्का राख्नुपर्छ। र आज कुनै व्यक्ति त तपाईँ हामीले त निर्वाचन प्रणाली त हेऱ्यौँ त, आज उम्मेदवारी खारेज भएको मान्छे पनि जित्ने परिस्थिति बन्यो होइन। आज खसी बाख्रालाई मत माग्ने मान्छे पनि जितेर सांसद बन्ने परिस्थिति पनि बन्यो होइन। यी परिस्थितिहरू हुन्छ, समयले क्रमभङ्गता गर्छ, समयले कहिले चाहिँ आँधीहुरी ल्याउँछ, समयले ज्वारभाटा निम्त्याउँछ, यो स्वाभाविक प्रक्रिया छ। तर राजनीति भन्ने चिज आज तपाईँले नेपालको विद्यार्थी आन्दोलनमा आज पुस्तान्तरण भएको कुरा होइन, आज तपाईँले जसो 28 वर्षमा सोभी भएको कुरा केही न केही चिजको अनुभूति भएर त्यहाँसम्म आएको। तर त्यसमा फेरि च्यानलगत कुराहरू के छन् भने आज कसैले आएर मान्छे नभेटेर चाहिँ त्यहाँ गरिदिउँ भन्ने चिजको चाहिँ आज टिकट पाएका मान्छे सांसद बनिसकेपछि परिचय गर्ने कार्यक्रम त त्यो सोभीमा त हुँदैन नि त। आज कुनै पार्टीको सांसद बनेको छ तर पार्टीभित्रै परिचय गर्नुपर्ने परिस्थिति त त्यो सङ्गठनमा छैन नि, त्यो परिवेश, किनकि उसले त्यहाँ ग्राउन्ड बुझेको हुन्छ, त्यहाँ विद्यार्थीका मुद्दा बोकेको हुन्छ, एक अर्कामा परिचित हुन्छ, हुँदाहुँदा यी कठिन छ नि त।
अनि सोभी जित्न त कठिनै छ, सयौँ पटक नमस्ते गरे हुनुपर्छ होइन।
भनेपछि मैले आज परिस्थिति हामीले यो चिजलाई पनि आज आएको परिणामलाई मात्रै पनि यो परिवर्तनको सबै थोक 100% चाहिँ यो जलजलाप हो भन्ने किसिमले पनि हामीले त्यसरी बुझ्नु हुँदैन।
पोइन्टमा जाउँ। 60 दिनभित्र सरकारले विश्वविद्यालय विद्यालयहरूको हाताबाट दलीय विद्यार्थी सङ्गठनका संरचना हटाई 90 दिनभित्र student council, voice of student संरचना विकास गर्ने भनेको छ। 60 दिन र 90 दिनको काउन्टडाउन सुरु भयो, सरकारले हटायो भने के गर्नुहुन्छ?
यो बालेन्द्र महाराजले हिजो पञ्चे शैलीमा गरेको जस्तो त्यो चिज यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्यो सम्भव छैन र त्यसमा सशक्त प्रतिवाद हुन्छ। र अर्को विषय, कुनै बेला पञ्चायतकालमा पनि फलानु विद्यार्थी सङ्गठन खोलिदिएको छ त्यसमा हुन आबद्ध भन्ने चिज चाहिँ यही प्रवृत्ति थियो। हिजो पञ्चायतमा एउटा पञ्चायत समर्थक विद्यार्थी सङ्गठन खोलिदिन, त्यसमा चाहिँ सबै आबद्ध हुन भन्ने किसिमको चाहिँ हिजो जुन परिवेश, जुन मनस्थिति, जुन चिन्तन थियो, आज बालेन्द्र शाहमा पनि कति त्यस्तै पञ्चशैली चाहिँ निम्त्याउन खोज्या हो कि भन्ने चिजको चाहिँ जुन किसिमको आभास भएको छ, यो चाहिँ कसैले बक्सिस दिएको हामीलाई विद्यार्थी सङ्गठन उनीहरूले खोलिदिएको हो, उनीहरूले चाहिँ यो विद्यार्थी सङ्गठनमा कुनै योगदान छ? आज यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा के हो योगदान उहाँहरूको? आज यो व्यवस्था ल्याउनुमा के हो उहाँहरूको योगदान चाहिँ? अनि चाहिँ भएका चिजहरूलाई निमोट्ने भन्ने चिज मात्रै सिक्या हो भने त्यो फरक बाटो। अनि यसलाई चाहिँ सरकारले यसो भने भइहाल्छ भन्ने चिज हो। र कति कति चिज आज तपाईँ हामीले अर्को बुझ्नुपर्छ, त्यो विद्यार्थी जो लमा पढिरहेको छ, जो आरआरमा पढिरहेको छ, जो त्रिचन्द्रमा पढिरहेको, कुन अवस्थामा पढिरहेको छ भन्ने चिजहरू सस्मित पोखरेलहरूले कुनै धनाढ्यका छोराछोरीले त्यहाँको अवस्था बुझेको छ, त्यो शैक्षिक भित्रको अवस्था, त्यहाँको प्रणाली बुझेको छ, त्यहाँ कुन कसो अवस्थामा पढ्दैछ त्यो विद्यार्थीले भन्ने बुझेको छ, यो राज्यले ध्यान दिएको छ, बजेट बढाओस् न त्यहाँ, 20% बजेट पुर्याउँछ नि शिक्षामा, त्यहाँका कक्षा कोठादेखि त्यहाँको लाइब्रेरीदेखि त्यहाँको टोयलेटदेखि यी सबै संरचना परिवर्तन ल्याउँछ, हामी मान्छौँ नि त।
यही गणतन्त्र, सङ्घीयता, यही शासन चलाऊ भनेर जनताले उहाँलाई म्यान्डेट दिनिसक्नुभयो।
अनि चाहिँ आज राज्यले ध्यान दिन नसक्ने, राज्यले शिक्षामा लगानी गर्न नसक्ने, राज्यले त्यहाँका भौतिक संरचनाहरूमा चाहिँ ख्याल नगर्ने, अनि चाहिँ विद्यार्थी सङ्गठन मात्रै यसका चाहिँ बाधक हुन् भनेर चाहिँ टाउकोमा हाल्ने चिज चाहिँ यो न्यायिक हुनसक्छ।
फेरि प्रश्न सोधेन, अघि तपाईँले एउटा भन्नुभयो ओह्रालो आएको मृगलाई खेदे जस्तो भन्छ न, क्याम्पसमा 20% बजेट बढ्यो भने सोबिउलाई कति पर्सेन्ट कमिसन बढ्छ?
यो न्यायिक कुरा गर्नु पऱ्यो नि त। कुनै त्यो मैले भन्दैछु कि म त्यो विषयमा पनि तपाईँ हामीले विधि बनाएका छौँ, तपाईँ हामीले रातो किताब बनाएका छौँ, तपाईँ हामीले विश्वविद्यालय नियमन गर्छ। यसै चाहिँ यो भनेको सोबीमा हिजोको तपाईँ 65 सालमा भन्दै त्यो त्यस्तो किसिमको सोबी छैन सर। अहिले त्यो किसिमको उमेरका मान्छे छैनन्।
त्यो 28 वर्षले अलिकति सहज बनायो।
अहिले 28 वर्षको मान्छे अहिले सिक्दैछ, प्रणाली सिक्दैछ, उसले त्यो प्रोसेस सिकेर चाहिँ 2 वर्षमा बिदा हुन्छ। ऊ उसले कुनै किसिमको हटाउने होइन, कसले हटाउने, किन हटाउने?
हटाउनुहुन्न तपाईँहरू बोर्ड विश्वविद्यालयबाट, अन्तिममा छौँ।
अनि यिनीहरूले भन्दैमा चाहिँ अब हट्ने भन्ने कुरा हुन्छ र मलाई अलि अलि जोरले बोले चाहिँ अब फेरि यस्तै संस्कार उहाँहरूले चाहिँ सिकाउनु भएको छ तथा नाम गाली गर्ने, हामी त त्यो किसिमको, तर लजिकल कुरा बोल्न चाहिँ सिद्धिने बेलासम्म पनि त्यो बोल्नुपर्छ।
सरकारको 60 र 90 दिनको यो मान्नुहुन्न।
त्यो 60 दिन होस्, 90 दिन होस्, 90 महिना होस्, त्यो कुनै पनि 90 घन्टा 60 घन्टा भने कुनै पनि अर्थ पनि छैन। र यो हिसाबमा जसरी सरकार जान खोज्दैछ, यसलाई फेरि देश चाहिँ मुठभेडमा जाने परिस्थिति, देश द्वन्द्वमा जाने परिस्थिति, देश चाहिँ फेरि कुनै किसिमको फेरि अलिकति फरक परिवेशमा अस्वस्थतामा जाने परिस्थिति सरकारले निर्माण गर्न हुँदैन।
अर्णवजी,
र सरकारले यो किसिमका मनोविज्ञानहरूबाट राम्रो किसिमको, मैले अघि भन्दा म्यान्डेट राम्रो चिजको लागि पाएको हो नि त। राम्रो चाहिँ आज तपाईँलाई कसेर चाहिँ अब यहाँ केही चिज निस्किनेवाला छ। आज प्रणालीगत कुराहरूमा चाहिँ उसले त्यो राज्यका पोलिसीहरूमा निर्माण गर्ने कुराहरूमा चाहिँ अनि यस्ता यस्ता चिजमा चाहिँ हात हालेर यो चाहिँ कहिले प्रेसमा हात हाल्ने, कहिले अर्को ठाउँमा हात हाल्ने, कहिले यो कहिले ट्रेड युनियनमा आफ्नो मान्दैन।
तपाईँहरू एक लाइनमा मान्नुहुन्न यो डेडलाइन।
संवैधानिक अधिकार हो हाम्रो, संविधान, कानुनी, सडक सबै किसिमको लडाइँ हाम्रो रहन्छ।
अर्णवजी, यो 60 र 90 दिनकोमा तपाईँहरूको आन्दोलनको जगमा बनेको सरकार भएको भएर यो डेडलाइनबाट सरकार पछि हटोस् वा रिथिङ्क गरोस् भन्ने केही तपाईँको, वा होइन कार्यान्वयन गर्नुपर्छ भन्ने?
हजुर, यो विषयमा चाहिँ सरकार चाहिँ रिथिङ्क नै गर्नुपर्छ, किनभने यो मैले चाहिँ देखेको होइन, जस्तै शिक्षा नीतिको कुरा गर्दाखेरि अथवा बजेटहरू बनाउँदाखेरि हरेक वर्ष भर्खरै पनि कुरा उठाउनु भयो होइन, बजेटका कुरा, जस्तै शिक्षाको सुधार नहुनुमा कैयन कारणहरू छन्, एउटा कारण मात्रै छैन। त्यसमध्येको विद्यार्थी सङ्गठनभित्र भएका केही रास पनि हो, त्यो भित्र भएको, त्यसलाई अस्वीकार चाहिँ गर्न मिल्दैन, उहाँहरू पनि गर्दै हुनुहुन्छ त्यो चाहिँ जहाँसम्म मलाई लाग्छ। त्यो भित्र भएको जुन रास छ त्यो भएकै हो, त्यो भित्र जुन रूपमा चाहिँ उहाँले चाहिँ लिड जसरी गर्नुपर्ने थियो त्यसरी नभइराखेको अवस्था पनि हो। तर त्यो भित्र अझै धेरै कारणहरू पनि छन्, प्रशासनिक कारणहरू छन्, राज्य तहबाट चाहिँ शिक्षालाई हेरिराखेको नजरको कुराहरू हुनसक्छ, नीतिगत रूपमा हुनसक्छ। तर त्यसमा चाहिँ सायद राज्यले चाहिँ विद्यार्थी त्यसमा चाहिँ लागेका विद्यार्थी नेतृत्वहरूलाई चाहिँ अहिलेका नीति निर्माणहरूमा पनि उहाँहरूसँग सायद सल्लाह कन्सल्टेसनका कुराहरू त पहिलाका राज्य सरकारहरूले पनि गरेनन् फेरि होइन, गरेका छैनन्, कहिले पनि गरेका छैनन्, प्रयोग मात्रै गरेका छन् होइन।
प्रयोग मात्रै गरे बरु
उहाँहरू चाहिँ आफ्नो एउटा तपाईँले सुरुमा भने जस्तो एउटा ग्याङ पाले जस्तो उहाँले आफू त्यसलाई चाहिँ आफ्नो ग्याङको रूपमा मात्रै हेर्छन्, तर विद्यार्थी नेताहरूलाई चाहिँ आफ्नो नेतृत्व विकास गरिराखेको रूपमा हेर्नुहुन्छ, तर माथिले हेर्ने त फेरि त्यसरी हेर्दो रहेछ तलकोलाई। त्यो चाहिँ अहिले यसमा चाहिँ रिथिङ्क गर्नै पर्छ। एउटा यसको डेमोक्रेटिक प्रोसेसमा चाहिँ उहाँले चाहिँ यो सङ्गठनहरूलाई चाहिँ स्थान दिनुपर्छ। तर मेरो चाहिँ एउटा रिजर्भेसन के हो जहिले पनि भनेपछि विद्यार्थी सङ्गठनहरूले पनि आफूलाई चाहिँ रिथिङ्क गरेर अगाडि बढ्नुपर्छ। त्यो रूपको जसरी चाहिँ पोलिटिकली कन्ट्रोल्ड हुनुपर्छ, त्यो कन्ट्रोलको तार चाहिँ उहाँले चाहिँ काट्न सक्नै पर्छ। जबसम्म उहाँहरू सक्नुहुन्न, हजुर, अब त्यो तार काट्नै सक्नुपर्छ होइन।
पार्टीसँगको आबद्धता
त्यो अब त्यो पोलिटिकल आफ्नो आइडियोलोजिकल्ली त्यो सायद एउटा सामञ्जस्यता, एउटा के भन्छ अरे वैचारिक रूपमा त्यो एउटा त्यो हुन सक्ला, सोलिडारिटी जस्तो हुन सक्ला होइन, हो हो हो, परिधिभित्र नदेखियोस्, त्यो तरिकाले चाहिँ उहाँहरू चाहिँ त्यसमा काम गर्नुपर्छ।
वैचारिक रूपमा, तर त्यो क्याम्पसको परिधिभित्र नदेखियोस्।
उहाँहरू चाहिँ आफूमा चाहिँ सुधार चाहिँ गर्न जरुरी नै छ र तर यो सरकारले चाहिँ उहाँहरूको चाहिँ त्यो अधिकार चाहिँ कुण्ठा चाहिँ गर्नतर्फ लाग्नु हुँदैन।
विदिशाजीतिर आउन चाहन्छु। 60 र 90 दिनको प्रश्न तपाईँलाई पनि, तपाईँ सोबिउको कोषाध्यक्ष हुनुहुन्छ, 60 र 90 दिनमा सोबिउको बोर्ड हटाएर स्टुडेन्ट काउन्सिलको प्रोसेसमा जानुहुन्छ कि के गर्नुहुन्छ?
यस्तो छ, मलाई चाहिँ सरकारको यो निर्णय चाहिँ अलि हतारमा गरिएको निर्णय जस्तो लागेको छ। किनभने यदि सोभ्यूलाई पनि खारेज गर्ने, रातो किताबबाट हटाउने र विद्यार्थी सङ्गठनलाई नै खारेज गर्ने भने त्यो दुर्घटना हुन जान्छ र त्यसपछि कानुनी लडाइँ पनि लडिन्छ। किन भन्दा यो हाम्रो भनेको वैचारिक स्वतन्त्रतामाथिको अट्याक हो, हामीले बोकेको सिद्धान्त र हाम्रो इन्स्टिट्युसनल क्यारेक्टरमाथिको अट्याक हो। विद्यार्थी सङ्गठनमा केही कमजोरीहरू थिए होला, त्यो सुधार गर्ने विकल्पहरू पनि छन्। जस्तै कि मैले भने यो स्वचालित रूपमा चल्न सक्छ, अटोनोमस हुन सक्छ होइन, स्वायत्तता लिन पनि सक्छ पार्टीबाट होइन, या त मैले अघि भने जस्तै यसलाई एउटा आचार संहिता लागू गरेर पनि यसलाई चलाउन सकिन्छ। यसलाई रिफर्म गर्ने हो, तर यसलाई त्यसरी हटाउने होइन। यसलाई किन भन्दाखेरि यो गैर कानुनी हुन जान्छ र कानुनी लडाइँ पनि लडिन्छ। किनभने यदि हाम्रो मौलिक हक धारा 18 ले हामीलाई दिएको हक यदि हामीबाट खोसिन्छ भने हामीले अदालतमा रिट लिएर जान्छौँ र हामीसँग पर्याप्त प्रतिपादित नजिरहरू पनि छ जसले गर्दाखेरि।
तर सरकारले जे भन्यो त्यसमा यो लाइन जस्ताको तस्तै तपाईँलाई सुनाएँ। तपाईँले कानुनी भाषाको प्रयोग गर्नुभयो, कानुनको विद्यार्थी भएको भएर। शिक्षा क्षेत्रमा रहेका दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसुन्ने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विद्यालय विश्वविद्यालय तहबाट दलीय विद्यार्थी सङ्गठनका संरचना हटाई 90 दिनभित्र स्टुडेन्ट काउन्सिल र भोइस अफ स्टुडेन्ट संरचना विकास गर्ने। 60 दिनभित्र तपाईँहरूका संरचना हट्छन् सोबियु र विद्यार्थी सङ्गठनका, 90 दिनभित्र स्टुडेन्ट काउन्सिल र भोइस अफ स्टुडेन्ट बन्छ। तपाईँहरू यसमा सहयोग गर्नुहुन्छ या प्रतिवाद गर्नुहुन्छ?
यसमा कस्तो हो भन्दा यो लाइन सुन्दाखेरि चाहिँ शैक्षिक गुणस्तर घटाउने सबै दोष चाहिँ विद्यार्थी सङ्गठनले दिएको जस्तो देखियो। जस्तै विश्वविद्यालयमा धेरै अरू समस्याहरू पनि त छन् त हैन, त्यसमा बरु वर्क गरेको भए हुन्थ्यो, तर सबै दोष चाहिँ यहाँ विद्यार्थी सङ्गठनले नै गरेको जस्तो देखियो। जबकि विद्यार्थी सङ्गठन कुनै बेलामा अघि हजुरले भने जस्तो बढी गुन्डागर्दी गर्ने प्रवृत्ति थियो भने पनि अहिले चाहिँ विद्यार्थी सङ्गठन एकदमै एकाडेमिक बेस्ड र विद्यार्थीका समसामयिक विषयवस्तुलाई उठाउने विद्यार्थी सेन्ट्रिक भएको छ।
आदेश अनुसार पालना गरेर 60 दिनभित्र सोबियु हटाउनुहुन्छ? तपाईँ त कोषाध्यक्ष पनि हो, बैठक बस्ला, सोबियुको बोर्ड हटाएर विद्यार्थी सङ्गठनका बोर्ड हटाउनुहुन्छ कि नै?
हजुर, सोभियो भनेको त अझ हामी त निर्वाचित हो नि त, हामी त विद्यार्थीबाट 2 वर्षको लागि भनेर निर्वाचित हो नि त। यसमा त रेट्रोस्पेक्टिभ प्रोस्पेक्टिभका कुराहरू पनि आउँछ। हामी त 2 वर्षको लागि निर्वाचित भइसकेपछि त हामी हाम्रो विद्यार्थीसँग जवाफदेही पनि त हुनपर्छ। उहाँहरूले त हामीलाई विश्वास गरेर पठाउनु भएको हो। त्यसरी यसरी खारेज गर्छ भने हामी कानुनी बाटोमा जान्छौँ,
हटाउन आयो भने प्रहरी प्रशासन
हटाउन आयो भने हामी रिट लिएर जान्छौँ सर्वोच्च अदालतमा।
प्रतिवाद नगर्ने,
प्रतिवाद गर्दा भने पनि अब आन्दोलन, रोडमा आन्दोलन गर्ने भन्दा पनि यदि कानुनी लडाइँ लड्छौँ हामी, किनभने यो हाम्रो संविधानमाथिको आक्रमण हो।
कानुनी लडाइँ। तपाईँ कानुनको विद्यार्थी भएर पनि कानुनको पार्टलाई बढी ध्यान दिनुभयो होला। यो छलफलमा तपाईँहरू तीनजना सहभागी भइदिनु भयो। यसका बहुआयामिक प्रभाव हुनेछन् भन्ने हामीले कार्यक्रमको सुरुमा पनि छलफल गरेका थियौँ। विद्यार्थी सङ्गठन, सरकार सबैले यसलाई जिम्मेवारीपूर्वक वहन गर्नु आफ्नो जिम्मेवारी। कम्तीमा अझ जुन चिज क्याम्पसमा भयो भन्यौँ हामीले, मूलत शैक्षिक स्थल गुन्डागर्दी बाहुबलीको प्रयोग गर्ने ठाउँ भयो भनौँ, त्यो फेरि यस्ता निर्णयहरूले कन्फ्लिक्ट ननिम्त्याओस्। छलफलमा सहभागी भइदिनु भएकोमा तिनैजनालाई धन्यवाद।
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 Title sponsor Extreme Energy Drink. Powered by Plumber Pipes, टिकिरहन्छ, चलिरहन्छ। महत्त्वपूर्ण भवनहरूको निर्माणमा आधार पुर्याइएको सर्वोत्तम सिमेन्ट। Sponsored by Hulas Steel, नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. Jagadamba ultra premium OPC cement, नेपालको अनुभवी OPC cement. Lux body wash, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।